प्रणाम जी सम्पूर्ण उपस्थित आत्मीय सुन्दर साथीको नूरी चरण कमलमा। प्रथम लागू दो चरण को धनिये न छुड़ायो खिन, लाकतली लाल एणिया मेरे जीव के यही जीवना। इन पाव तले पड़ी रहूं धनी नजर खोलो बातुना, पल न वालू निरखूं नेत्रे मेरे जीव के यही जीवना। पल न वालू निरखूं नेत्रे मेरे जीव के यही जीवना। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप उत्तम पुरुष हक श्री प्राणनाथजी, श्री राज श्यामाजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी 16औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2082 साल श्रावण 14 गते, तदनुसार जुलाई 30 तारिक 2025 बुधबार। आजको कार्यक्रममा सर्वप्रथम महिनाव्यापी श्रीमुख बितक साहेब चर्चाकार आदरणीय श्री महात्मा श्री प्रेमानन्दज्यूलाई हृदयदेखि नै स्वागत तथा आभार प्रकट गर्दछौँ। यसै गरी देश विदेशबाट जुमको माध्यमबाट आत्मिक लाभ लिनको लागि उपस्थित रहनुहुने सम्पूर्ण राज्यका लाडला प्यारा सुन्दर साथजी, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी तथा जिज्ञासु सज्जनवृन्द महानुभावहरूमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, सबैलाई आभार प्रकट गर्दछु। सुन्दर साथजी, यो कार्यक्रम ठिक 7:20 बाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालन रहनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आवश्यकता अनुसारले म्युट अनि अनम्युट गरिदिनु हुन पनि अनुरोध गर्दछु। आउनु सुन्दर साथी, अब आजको कार्यक्रममा चर्चा प्रारम्भको लागि म महात्मा श्री प्रेमानन्दज्यूलाई हृदयदेखि नै अनुरोध गर्दछु र आजको चर्चा प्रारम्भको लागि अनुरोध गर्दछु। सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी।
प्रणाम। बोले श्री प्राणनाथ प्यारे सद्गुरु। प्रथम लागू दो चरण को धनिये न छोड़ायो खिन, लांक तले लाल मेरे जीव के यही, इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातिन, पल ना वालों निरखूं ने मेरे जीव के यही। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखे जीवन हमारो। श्री महामति कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित। लाल आगे आए बैठे इन तखत, लाल आगे आए बैठे इन तखत। सच्चिदानंद धाम धनी की जय। श्री महामत कहे सुनो मोमिनो, ये नलवों की बितक। अब कहो आगे परियान की, कहो सो हकीकत। मंत्रणा। रामचंद्र वकील के फिरे कोई के दिन, चर्चा सुनाई बहुत ना देखा अंकुर मोमिन, ना देखा अंकुर मोमिन। समस्त सुन्दर साथ चरणमा साक्षात प्राण प्रियतम, प्राण जीवन प्राण सच्चिदानंद स्वरूप धाम धनी श्री राजी, श्री राजी श्री प्राणनाथ जी का अत्यंत लाडला प्यारा आत्म संबंधी सुन्दर साथ जी, श्री प्राणनाथ जी अनि सबै सुन्दर साथहरूको निर्णय अनुरूप बैठकमा लिएको निर्णय अनुरूप बादशाहलाई इमाम मेहदीको पैगाम पुर्याउनका लागि सबै उत्सुक छन्। इमाम मेहदीलाई पैगाम पुर्याउनका लागि, इमाम मेहदीको पैगाम सन्देश दिनका लागि औरंगजेब बादशाहमा सबै सुन्दर साथ आफ्नो आफ्नो तर्फबाट चाहिँ एकदमै अगाडि सरेका छन्। यहाँ अक्षरातीत धामधनी श्री राजी कुरानको भाषा अनुसार आखरुल जमा इमाम मोहम्मद साहिब जमाको रूपमा चाहिँ मेहदी साहब जमाको रूपमा आइसक्नुभयो अनि परमधाम जाहेर भयो। परमधामका यी दिव्य वाणीहरू आए। रसुल साहेबले जुन फुरमानमा फुरमाउनु थियो ती शरतहरू पुरा भए र सुन्दर साथमा विचार विमर्श गर्दै गर्दै पत्र लेखिन्छन्। कतिले हिन्दीको पत्र भनेर अस्वीकार गरे, कति हिन्दू नै आशादी जस्ताहरू, यिनीहरू हिन्दीमा इमाम मेहदी साहेबको कुरा लेख हिन्दू धर्मको त बेइज्जतै भयो, उनले साथ छोडिदिन्छन्। पाँचजनालाई पाँचवटा नलुवा पठाइन्छ, पत्र पठाइन्छ। ती पत्रको उत्तरमा सुन्दर साथ बार बार दरदरको ठोकर खाइरहेका छन्। महिनौ व्यतीत हुन्छ तर उत्तर कसैबाट आउँदैन। अब सबै मिलेर चाहिँ आएर फेरि बैठक हुन्छ जहाँ श्रीजी धामधनी विराजमान हुन्छ। बैठक हुन्छ त्यहाँनिर श्री सब सुन्दर साथ श्रीजी साहेबजीको सन्देश दिनका लागि तयार त छन्, तर सुन्नेवाला कोही छैन। कसरी पुर्याउने? सुन्दर साथ हार खाँदैछन्। आए श्रीजीको साथमा एकदम गर्छन्, हे धामधनी, यी कुरा त कोही सुन्नै चाहँदैन, न नै बादशाहसँग कसैले कसैलाई कोही कसैले पनि हामीलाई मिलाउनै चाहन्छ, न बादशाहसम्म यो सन्देशै पुग्दैछ। त्यसैले अब के गर्ने, हजुर नै सल्लाह दिनुहोस् भनेर सुन्दर साथ आएर धामधनीसँग भन्दछन्। अब सबै सुन्दर साथ फेरि रामचन्द्र वकिलका घरमा सुन्दर साथ जान्छन्, त्यहाँ पनि चर्चा सुनाउँछन्, तर त्यहाँ रामचन्द्र भित्र परमधामको अंकुर नभएको पत्ता लागेपछि सुन्दर साथ आउँछन्। गङ्गारामको जुन चाहिँ दाजु हो, ठुलो दाजु उद्धवदास गोडिया, उनले पनि एक दुई दिन त श्रीजी साहेबजीको सेवा गरे, फेरि ऊ पुनः मायामा नै मगन भए, अर्थात् आफ्नो सांसारिक कार्यमा नै लागे। सुन्दरी एक सन्यासिन मिली रेत में आए, दीदार करे पीछे फिरी और नजर हुन आया ताए। यमुनाको किनारमा त्यो बालुवामा बसेकी एकजना सुन्दरी, श्रीजी साहेबजी जब जमुनाको किनारमा माथि रेतमा बस्नुभएको थियो, त्यति बेला एकजना सुन्दरी आएर चाहिँ श्रीजीको दर्शन गर्छिन्। सन्यासी सुन्दरी जुन चाहिँ छन्, सुन्दरी नामकी सन्यासिनी, उनी आएर दर्शन गर्छिन्। अनि उनलाई पनि उनको भित्र त्यो परमधामको अंकुर नहुनुको कारणले गर्दाखेरि वास्तविक स्वरूपको पहिचान श्रीजीको ती सुन्दरीलाई पनि हुन सकेन। मास दोए नलुओं मिने किया गुजरान इत पहुँचावने पैगामको दावत जो कयामत। सुन्दर साथले 2 महिनासम्म औरंगजेबका पाँचै अधिकारीलाई चाहिँ पत्र त पठाए, तर पत्रको उत्तर लिनका लागि 2 महिना भट्किए, तर कुनैले पनि उत्तर दिएनन्। न नै औरंगजेबसँग मिल्नका लागि उनीहरूले पनि माहौल नै तयार गरे। अनि अब यो कार्य हुन नसक्ने अवस्थामा देखेपछि सुन्दर साथ श्रीजी फेरि आपसमा विचार विमर्श गर्नुहुन्छ। अनि सरसल्लाह बैठकमा केही सुन्दर साथ दिल्लीका अनि केही सुन्दर साथहरू बाहिरका, जो चाहिँ घरद्वार हमेसाका लागि छोडेर श्रीजीमा समर्पित भएका थिए, ती सबै बसेर एउटा बाग बगैँचामा चाहिँ अब विचार विमर्श हुन्छ कि औरंगजेबलाई सन्देश कसरी पुर्याउँ, सबैमा यो सरसल्लाह हुन्छ। एक बात दिल में ल्याओ हम तुम्हारी बितक, श्री देवचन्द्रजी तुम पर भेज दिया है हक। श्री प्राणनाथजीले सबै सुन्दर साथलाई सम्बोधन गर्दै भन्नुहुन्छ कि है सुन्दर साथजी, ती घटनाक्रमहरू, सबै घटनाक्रमहरूलाई तिमीहरू आफ्नो हृदयमा बसाओ, जसमा धामधनीले तपाईहरूलाई इश्क रब्द पश्चात ब्रजरासको लीला देखाएर यो जागनीको ब्रह्माण्डमा पठाउनु भएको छ। त्यो सबै घटनाक्रमलाई आफ्नो हृदयमा बसाओ। तपाईहरूमा धामधनी श्री राज्जी महाराजको अपार मेहेर छ। और मोहम्मद साहेब आए लेकर हक कलाम, सो ल्याए तुम्हारे वास्ते कोई और न लेवे नाम। अनि मोहम्मद साहेब पनि कुरानको ज्ञान लिएर चाहिँ आउनुभयो। यो कुरानको ज्ञान केवल ब्रह्म सृष्टिका लागि हो, अक्षरातीत उसो ल्याए तुम्हारे वास्ते और कोही और न लेवे नाम। अनि तपाईहरूको सिवाय अक्षरातीत परब्रह्म परमात्मालाई, श्री राज्जीलाई अरू कसैले याद गर्दैनन्, किनकि अरू त संसारका जीवमा छन्, तिमीहरू परमधामका आत्मा हो। ए कलाम तुम बिना और न काहू खुलत, ए मेहर कादर के हुई तुमको इत। यो धामधनी श्री राज्यको अत्यन्त ठुलो कृपा तपाईहरूमाथि भयो। यी धर्म ग्रन्थका गुह्य रहस्यहरू चाहिँ तपाईहरूलाई सबै विदित भए तारतम ज्ञानले। अब यो सन्देश दिनका लागि औरंगजेबलाई मुसलमानले हामीलाई के गर्छन् र यदि हामीले हिन्दू वेशभूषालाई छोडेर चाहिँ मुसलमान औरंगजेबको दरबारमा जानु पर्यो भने पनि त्यस विषयमा कोही सुन्दर साथले चिन्ता नलिनु। भेषले कोही हिन्दू हुँदैन, भेषले कोही मुसलमान हुँदैन। यसका लागि तिमीहरूले डर्ने काम छैन, डराउने काम छैन। यदि यो सन्देश पुर्याउन जाँदाखेरि कदाचित मुसलमानले हामीलाई मारिहाल्यो भने पनि सुन्दर साथ भन्छन्, हामीलाई मर्नदेखि कुनै पनि डर छैन। अक्षरातीत धामधनीको सन्देश कुनै पनि हालतमा औरंगजेब बादशाहसम्म पुर्याउनु नै हाम्रो लक्ष्य रहनेछ। यस्तो कुराको सबैले आफ्ना हृदयमा दृढतासँग विचार गर्दछन् अनि दृढ हुन्छन् सबै सुन्दर साथीहरू। अनि सबैले ती कुरा श्रीजीका जुन चाहिँ विचार विमर्शहरू थिए दृढतासँग आफ्नो हृदयमा धारण गर्दछन्। अनि श्रीजीले भन्नुहुन्छ, अब यहाँ कोही पनि सुन्दर साथले यसो नभन्नु कि मसँग त सल्लाह गर्नु भएन श्रीजीले, अरू सुन्दर साथले मसँग कसैले सल्लाह गरेनन्, यो अब कसैले भन्न पाउने छैनौ। त्यसैले मैले सबैलाई यहाँ राखेर चाहिँ यो सरसल्लाह सबैसँग लिँदैछु। अब यसमा के के गर्नु छ सबैले आफ्नो आफ्नो विचार राख्न सक्छौ। ये तो राज के हुक्म में बैठे हैं आपन, ये तो निश्चय यह जय हक बुरा न करे मोमिन। मूल स्वरूप श्री राज्यको आदेशद्वारा नै हामी यो जागनीको कार्यमा लागिरहेका छौँ। यो पनि एकदम सुनिश्चित हो, निश्चित नै छ कि धाम धनी कहिले पनि ब्रह्म सृष्टिको अनिष्ट हुँदै गरेको देख्न सक्नुहुन्न, नराम्रो हुँदै गरेको, ब्रह्म सृष्टिमाथि अत्याचार हुँदै गरेको हेरेर बस्नुहुन्न, यो हुन दिनुहुन्न। अर्को कुरा, सकुमार वाईको वासना छ औरंगजेबमा। परमधामको नाताले पनि जहाँ मोल मिलावा हामी एकै साथमा बसेका छौँ, यस नाताले पनि त्यो आत्मालाई जगाउनको लागि हाम्रो पहिलो कर्तव्य र उत्तरदायित्व बन्दछ। सबै सुन्दर साथले यस प्रकार चाहिँ अब यो विचार विमर्श गर्दछन्। श्री महामती कहे ए मोमिनो ए बीतक कही हम तुम आगे जो मजकूर हुआ सो ए दे बतावे हम। श्री महामतीजी भन्नुहुन्छ कि सुन्दर साथजी, दिल्लीमा जुन बैठक गरियो, बैठकमा जुन निर्णय लियो, यो त्यसैको घटनाक्रम मैले तपाईँ सुन्दर साथहरूलाई सुनाएँ। अब अगाडि यो सन्देश दिने काममा चाहिँ के के हुन्छ ती सबै घटनाहरू म तपाईँहरूलाई अगाडिको प्रसङ्गमा बताउँछु भन्नुहुन्छ श्री महामतीजी। यो करते संझा समय उठ आए अपने घर, फिर तहाँ रात को मिलके बैठे मस्जिद पक्ति पर। अब यति गरेर सबै सरसल्लाह विचार विमर्श गरी वरिकन सब सुन्दर साथ साँझको बेलामा अब आफ्नो घरमा आए। फेरि यिनीहरू अब के गरेछन् त भन्दाखेरि रातिको समयमा चाहिँ मस्जिदमा गएर चाहिँ मस्जिदको सिँढीमा बसेर चाहिँ त्यहाँनिर चाहिँ गएर सनन्द वाणी गाउँदछन्। सनन्द वाणीमा गाउँदाखेरि चाहिँ, सनन्द वाणीलाई गाउँदाखेरि चाहिँ यिनीहरू यस्तो जोसमा आउँछन् सुन्दर साथीहरू, कोही उभिएको छ कि हामीहरूको अनिष्ट गर्छन् कि हामीहरूलाई केही भन्छन् कि, यो कुनै मनमा डर चिन्ता त्रास नराखिकन बडा जोसमा सनन्द वाणीका प्रकरणहरू गाउँछन्। नित ही उत जाए के गावत है वाणी, सक दिल में न आवही करे सब अपनी मानी। नित्यप्रति उहाँ गएर मस्जिदमा पक्तिमा गएर चाहिँ सनन्द वाणी गायन हुन्छ सुन्दर साथद्वारा, कसैका दिलमा कुनै पनि संशय छैन। अनि जसरी उहाँ उनीहरू आफ्नो इच्छा लाग्छ त्यही इच्छा अनुसार त्यहाँ विचरण पनि सुन्दर साथ गर्दैछन्। अब यति बेला यहाँ नन्दलाल घडियाल चाहिँ दिल्लीको एकजना कामदार थिए। यिनी आएर आफ्ना परिवार सहित श्रीजीसँग चाहिँ तारतम्य ज्ञान ग्रहण गर्छन्। यिनले इमान ल्याउँछन्। धामधनीलाई साक्षात् श्री राज्यको स्वरूपमा यिनले पहिचान गर्न सके र सेवामा हाजिर रहन थाले। और राजा राम जो और बेटा शिवराम दर्शन को आवे नित करे चर्चा में आराम। राजा राम भाइ पनि आउँछन्, उनका छोरा शिवराम पनि आउँछन्, नित्यप्रति चर्चा सुन्दछन्, धामधनीको दर्शनका लागि आतुर भएर आउँछन्। मिल भाइयों मसलत करे रुक्का लिख सुनावे कान, घडियाल ले जाएंगे चौडे दरवाजे गुसलखाना। अब यी दुवै भाइले चाहिँ आपसमा विचार गर्दछन्, अब एउटा चिठी लेखेर तयार गर्नुपर्दछ अनि त्यो चिठी चाहिँ गुसलखानाको बाहिरपट्टि दरवाजामा लगेर चाहिँ टाँसिदिनुपर्छ। तिन रुक्के में लिखा जो कोई मुसलमान तिनको खबर करता हूँ तुम ल्याइयो इमान। अब त्यो पत्रमा के लेखियो त भन्दाखेरि जो कोही साँचो मुसलमान हो उनीहरूलाई यो सूचना दिइन्छ कि यो चिठीमा जे जति कुरा लेखिएको छ त्यसमा विश्वास ल्याउनु। रुवल्ला मिसल गाजियो आए अर्श से उतर। श्यामाजी परमधामबाट आफ्ना ब्रह्म आत्माको जमातको साथमा यो खेलमा आइसक्नुभयो। रसुल इनके शामिल आए अपने वायदे पर। उनको साथमा मोहम्मद साहेब अर्थात् अक्षरको आत्मा पनि आइसकेका छ आफ्ना वायदाको अनुसार। अस्राफिल पनि आए, जब्राइल जोस पनि आएको छ। अस्राफिल र जब्राइल खासमा अक्षरका फरिस्ता हुन्, यिनीहरू पनि आएका छन्। सुन सावचेत होइयो जिन करो, एकदमै सावधानी पूर्वक बस्नुहोला, कसैले भुल नगर्नुहोला। जुन मोहम्मद साहेबले फर्दा रोजमा अर्थात् 11वीं सदीमा कयामतको बेलामा 11वीं सदीमा आउने आफू स्वयंले वायदा गर्नुभएको थियो, ती हकी स्वरूप श्री प्राणनाथजीको रूपमा आइसक्नुभयो। बिन सुने इन रुके के जो बैठे इन दरबार, तिनको लानत खुदाई की पहुँचे न परवरदिगार। जुन वादा गर्नुभएको थियो मोहम्मद साहबले चाहिँ इमाम मोहम्मद आखिरी इमाम मेहदीको रूपमा चाहिँ आउँछु भनेर सो आइसक्नुभयो। अब यो चिठीलाई नसुनिकन यदि कोही दरबारभित्र प्रवेश गर्छ भनेदेखि तिनीहरूलाई अल्लाह तालाको तर्फबाट पनि धिक्कार छ, सबै दुनियाँवालाको तर्फबाट पनि धिक्कार छ। अनि यिनीहरूले जुन चाहिँ बन्दगी गर्छन्, दुवा गर्छन्, परमात्मासँग बिन्ती चढाउँछन्, अल्लाह तालाले यिनीहरूको भक्ति र बिन्तीलाई स्वीकार गर्नुहुने छैन जसले यो चिठी नपढिकन दरबारमा प्रवेश गर्दछ। हम अपने सिर का उतारत हैं फर्ज, सो हमको ढूंढ लीजियो जाको होए गरज। हाम्रा शिरमा जुन चाहिँ बोझा थियो अल्लाह ताला परब्रह्मको पैगाम दिने, सन्देश दिने यो कार्य जिम्मेदारी जुन हामीलाई सुम्पिएको थियो, हामीले त आफ्नो चाहिँ फर्ज सम्झेर त्यो चाहिँ जिम्मेवारी पुरा गर्यौँ। बाँकी यदि कोही मसँग मिल्न चाहन्छ भनेदेखि म सैयद मोहम्मद इब्न इस्लाम, सैयद मोहम्मद इब्न इस्लाम अर्थात् इस्लाम धर्मको प्रवर्तक इमाम मेहदी साहेब यहीँ छु, मलाई कसैले यदि पाउने चाहना राख्छ भनेदेखि, दर्शन गर्ने चाहना राख्छ भनेदेखि मलाई खोज, म तिमीहरूकै इर्दगिर्दमा छु। हम यह रुक्का लिख के दिया हाथ नन्दलाल, गोद लगाए रातको चोडियो होए के दिल खुसाल। अब यस्ता प्रकारले चिठी लेखेर चाहिँ नन्दलाल घडियालचीलाई, अर्थात् जुन चाहिँ राति घन्टा बजाउने काम गर्थे तिनलाई चाहिँ घडियालची भन्दछन्, समयको ज्ञात गराउने काम। अब उनले गएर चाहिँ गुसलखानाको बाहिरपट्टि चाहिँ त्यो चिठी लगेर टाँसिदिन्छन् गम लगाएर। तब घडियालची ने सिर चढाया हुक्म, रातको रुक्का चौडिया कछु न खाया गम। राति लगेर टाँसिदिए। बिहान उज्यालो भयो, सबै अब त्यहाँनिर दरबारमा आउनेहरू चाहिँ त्यो चिठी पढेर मात्रै अब भित्र प्रवेश गर्न थाले।
आउँदैछौ?
यो करते पढ्ते पढ्ते दिन हुआ पर एक, बाँचत बाँचत रुकेको कई पढ पढ गए अनेक। यस प्रकार त्यो चिठी पढ्दा पढ्दै पढ्दा पढ्दै बिहानको 9 बजी भयो। शोर भया दरबार में भई खबर सुल्तान मंगाए लिया रुकेको तब भई पहचान। अब बिहान 5 बजेदेखि आउने जाने मान्छेले पढ्दैछन्, दरबारमा कर्मचारीहरू प्रवेश गर्दैछन्, सबैले पढ्दैछन्। दरबारमा हो हल्ला भयो, सबै बादशाहको कानसम्म, औरङ्गजेबको कानसम्म पनि यो चिठीको कुरो पुग्यो। अनि बादशाह औरङ्गजेबले चाहिँ बडा सावधानीपूर्वक त्यो चिठी नच्यातिकन जिउको त्यो उकाएर लिएर आओ, म हेर्छु भन्नुहुन्छ। खिजमत शेख सलेमान के रुक्का पहुंचा वत जब गुस्सा किया सुल्तान ने सलेमान पर तब। शेख सलेमानको यो कार्य थियो बादशाहसम्म सबैको सन्देश पुर्याउने। जसले निवेदन गर्छन्, जे कुराको निवेदन गर्छन् बादशाहलाई, त्यो निवेदन पुर्याउने काम यो चाहिँ शेख सुल्तानको थियो। शेख सुल्तानमाथि अब औरङ्गजेब बादशाह एकदमै रुष्ट हुन्छ, रिसाउँदछ। मैले तँलाई यही सेवाको लागि राखेको थियो, तैँले किन गद्दारी गरिस्? क्यों ये रुक्का आइया तेन करी खबर, इन रुक्के से मालुम भई ए फरियाद तुझ उपर। ए शेख सलेमान, यो कार्यका लागि मैले तँलाई सेवामा यहाँ निवृत्त गरेको थिएँ, नियुक्ति गरेको थिएँ, तैँले किन यसरी गद्दारी गरिस्? यिनीहरूले तँलाई धेरैपल्ट चाहिँ यो निवेदन चढाए कि बादशाहसँग हाम्रो सन्देश पुर्याइदिनु भनेर, तैँले नसुन्दाखेरि अन्तमा हार खाएर यिनीहरूले चाहिँ यो चिठी यहाँ टाँस्न मजबुर भएर टाँसेका हुन्। यो सेवा तँलाई सुम्पिएको थियो, तैँले किन गरिनस्? अब तँलाई म नोकरीबाटै निकालिदिन्छु। क्यों ये रुक्का आया तेन करी खबर, इन रुक्के से मालुम भई फरियाद तुझ ऊपर। यह खिजमत इनसे तबही लई छुड़ाए, बेटा अब्दुल्ला शेख निजाम का दही खिजमत ताए। अब अब्दुल्ला शेख निजामको छोरो अब्दुल्ला जुन थियो उसलाई त्यो सेवामा राखियो अनि त्यो शेख सलेमानलाई चाहिँ त्यो सेवाबाट बादशाहद्वारा निकालिन्छ। ढिन्डोरा ए फिराइया होए फरियाद जो कोए, मैं जाऊं जुम्मे निमाज को आए हाजिर होवे सोए। अब उसले अब्दुल्लाले दिल्ली शहरमा ढिन्डोरा पिटाइदियो एकदमै कि जुन प्रकारको फरियादीहरू छन्, शुक्रबार बादशाह जुम्माको निमाज पढ्नका लागि मस्जिद आउनुहुन्छ, त्यति बेला आफ्नो आफ्नो चाहिँ त्यो निवेदन पत्र लिएर चाहिँ बाटोमा उभिनु, बादशाहले सबैको चाहिँ निवेदन पत्र स्वीकार्नुहुनेछ भनेर चाहिँ ढिन्डोरा पिटाइदियो। अब यता बादशाहले के लगाएको थियो काम उसलाई भन्दाखेरि, जसले यो चिठी ल्याएर टाँसेको छ बाहिर, यो गोसलखानाको बाहिर, ती साथीहरूलाई चाहिँ एकदम शोर मचाइदिनु, ढिन्डोरा पिटाइदिनु, जसले चिठी टाँसेको तिनीहरू आएर चाहिँ बादशाहलाई आफ्नो फरियाद सुनाउन सक्छन्, आफ्नो पत्र निवेदन पत्र दिन सक्छन् भनेर चाहिँ तिमीहरूले चाहिँ त्यो सबैतिर आवाज लगाइदिनु भनेको थियो। उसले काम उल्टा गर्यो। है पाँचैवटा जुन चाहिँ पाँचवटा पत्र अघि पाँचजनालाई दिएको थियो नि, ती पाँचैवटासँग सबै मिलेर चाहिँ यिनीहरूले चाहिँ उल्टा काम गरेर यो कुरो बादशाहलाई नै ज्ञातै हुन सकेन। आप खडा देखत भए फरियादु अनेक, तामेलाल निर्मल दास ले गए अपना रुक्का एक। शेख अब्दुल्ला जहाँ त्यो पत्रहरू लिन बसेको थियो फरियादीहरूको, त्यहाँदेखि केही अगाडि औरङ्गजेब बादशाह आफ्ना घोडामा उभिएर सबै हेरिरहेका थिए अनि विचार गर्दछन्, अरे यो भिड के को हो? मैले त जसले त्यो गोसलखानामा चिठी टाँसेको त्यसलाई पो बोलाउन लगाएको थियो, यो भिड कहाँबाट उर्लियो? मनमा नै विचार गर्छन्। अब ऊ त्यहाँबाट हिँड्छन् अगाडि।
अब यहाँ निर्मल दास र लालदासजी पनि आफ्नो चिठी लिएर हातमा खडा छन्। रुक्का लेते बखत अपना लिया इन पढ रुक्का फाड़ डालिया ए न सुनो काना। अब यो अब्दुल्लाले के गर्यो त भन्दाखेरि सबैको चिठी त लियो, पत्र त लियो, तर लालदास निर्मलदासजी पनि आफ्नो हातमा लिएर उभिनु भएको थियो। यिनीहरूको पनि पत्र त लिन्छ, हेर्ने बित्तिकै च्यातेर गोजीतिर हाल्छ। राजासम्म यिनीहरूको फरियाद पुग्नै सक्दैन। बादशाहले यो कुरो सुन्नै पाउँदै पाउँदैन। यिनीहरूको षड्यन्त्र बीचमा यस्तो भइदियो। यह रुक्का फार के ले डारा बीच जेब, या तो बात मोमिन की करती है मुहे गैब। यो त मोमिनहरूको कुरा हो, यस चिठीमा त मोमिनहरूको कुरा लेखिएको छ। यो कुरो बादशाहसँग लुकाउनु छ, बादशाहलाई यस कुराको कुनै पनि खबर दिनु हुँदैन। यी मोमिनको कुरो बादशाहलाई सुनाउनै हुँदैन, मैले लुकाउनु पर्छ यो भनेर चाहिँ च्यातेर चाहिँ आफ्नो गोजीमा त्यो चिठी राख्यो। अनि अब लालदासजी निर्मलदासजी दुवैजना छन्। अनि उनीहरू भन्छन्, आवाज लगाउँछन्। सुल्तान त अगाडि बढ्यो। रुक्का चहोड्ने वाले हम हैं, ऊपर कुशल खाना गुस्सा हम वास्ते किया ऊपर सलेमान। हामीले त्यो चिठी टाँसेको हो, हाम्रै कार्य नगर्दाखेरि शेख सलेमानलाई नोकरीबाट हटाइएको हो। हे अब्दुल्ला, तिमी पनि यो कार्य यस्तो प्रकारको गर्दैछौ कि तिमीलाई डर लाग्दैन? अल्लाह ताला परब्रह्मको तिमीलाई कुनै पनि प्रकारको डर छैन भनेर उनीहरू एकदमै चिच्याउँछन् लालदास र निर्मलदास। यिनीहरू चाहिँ दिलका पनि आँखाका पनि अन्धा अनि दिलका पनि बन्द, दिलमा पनि मोहर लागेको आँखामा पनि मोहर लागेका खालका यिनीहरू भए। यिनीहरूलाई बुद्धि कसरी आउँछ? जसको आँखामा दिलमा मोहर लागेको छ, पट्टी बाँधिएको छ, जसले चाहिँ मोमिनको परब्रह्म अल्लाह तालाको त सन्देश सुन्नै चाहँदैनन्, यी परे जीव सृष्टिका। त्यसैले औरङ्गजेबको शासनकाल समाप्त हुन्छ, औरङ्गजेब हिन्दूमा जान्छ अनि हाम्रो मुसलमानी साम्राज्य एकदमै नेस्त नाबुद हुन्छ भन्ने डरले यिनीहरूले यो कुरो लुकाएका हुन् खासमा। एक दुई तीर लगे चले घोड़े पीछे घसेट, तब विचार किया मोमिनो ये बात न सुने नेछ। अब एक दुई फड्को चाहिँ लालदासजी निर्मलदासजी अगाडि दौडिनुहुन्छ, तर के गर्नु, घोडामा छ बादशाह, घोडा त एकदम टाप लगायो, अगाडि बढ्यो, घोडालाई भेट्न सक्ने कुरै भएन, बादशाह अगाडि निक्लिसक्यो। यह खबर श्री राजा को लिख के भेजी उत हम पैगाम पहुंचाउने कमी करी न तित। अब यताबाट पत्र लालदासजीहरू लेख्नुहुन्छ श्रीजीलाई कि हे धामधनी श्री साहेबजी, हामीले हजुरको सन्देश दिनको लागि चाहिँ औरङ्गजेबलाई हर प्रयास गर्यौं, तर हाम्रो प्रयास अहिलेसम्म विफल नै भइरहेको छ। यी जाहेरी मुसलमानले हाम्रो जुन चाहिँ कार्य हो त्यो कार्यलाई हुनै दिन खोजेका छैनन्, दिँदै दिँदैनन्, गर्नै दिँदैनन्, सन्देश पुर्याउनै दिँदै दिँदैनन्। पर हम इत क्या करें पूरा बडा दज्जाल, बात हमारी ना सुने सब परे बस दज्जाल। यिनीहरू त अज्ञान रूपी दज्जालका परवशमा छन् र यिनीहरूले हाम्रो कार्य हुन दिइरहेका छैनन्। हामी के गर्नु? यो त दज्जालको सोरा तोरा कर्मकाण्डी शरीयतका बोलबालामा यिनीहरू अल्झिएका छन् अनि कर्मकाण्डमा चुर्लुम्म डुब्नुको कारणले गर्दाखेरि भेजे भितका पर हम इनको न छोड़े तुम सिर पर खडे हो हक। अब लालदासजी भन्नुहुन्छ, हे धामधनी, जसरी हामी गयौँ श्रीजीलाई हामी जसरी गयौँ भन्ने कुरा चाहिँ पत्रमा लेखेर पठाउनुहुन्छ। अनि पत्रमा यो पनि लेख्नुहुन्छ कि अब कुनै पनि प्रकारले हामी छोड्नेवाला छैनौँ, हजुरको सन्देश कुनै पनि प्रकारले यदि मर्नुपर्छ भने पनि बरु मर्ने, तर आखरुल जमा इमाम मेहदी साहिब जमाको यो सन्देश चाहिँ इमाम मेहदीको रूपमा आउनुभएको अल्लाह तालाको यो सन्देश चाहिँ हिन्दू तनमा बीजाबिन्द बुद्ध निष्कलङ्क स्वरूप प्राणनाथजी श्रीजी साहेबजी बनेर अक्षरातीत आउनुभएको यो दिव्य सन्देश जसरी पनि हामी दिन्छौँ, हामीलाई कुनै पनि प्रकारको चिन्ता छैन, किनकि हाम्रो शिरमा तपाईँ सर्वशक्तिमान श्री राज्य विराजमान हुनुहुन्छ। एक लडाई हमारी अब देखियो श्री राजा, हुकुम तुम्हारे से करे पैगाम का हम काज। अब यो यी सरातोरा शरीयतका जुन चाहिँ लस्कर छन् यिनीहरूसँग हाम्रो एउटा अर्को युद्ध हुनेवाला छ। हे धामधनी, अब तपाईँको आदेशको प्रतीक्षामा छौँ। औरङ्गजेबलाई सन्देश दिने कार्यमा हामी तपाईँको आदेशको प्रतीक्षामा छौँ। अब हाम्रो लडाइँ अहिलेसम्मको लडाइँ भन्दा भिन्न लडाइँ हुनेवाला छ औरङ्गजेबसँग चाहिँ। अब हम लड्ने जाता है तुम रहियो होशियार, तुम सिर पर हमारे खडे समर्थ परवरदिगार।
सर्वशक्ति सम्पन्न अक्षरातीत परब्रह्म धामधनी तपाईँ हाम्रो शिरमा हुनुहुन्छ। हामी लड्न जाँदैछौँ, तर तपाईँ एकदम सावधानीपूर्वक त्यहाँ बस्नुहोस्। तपाईँ जहाँ बस्नुहुन्छ त्यो ठाउँको कुनै पनि प्रकारले यी दज्जालहरूलाई चाहिँ खबर हुनु हुँदैन, त्यसैले तपाईँ सावधानीपूर्वक बस्नुहोस्। बोलो श्री प्राणनाथ प्यारे की। ए क्या करे हमको हम ग्रह तुम्हारे कदम, तो हम इनको हम मारत हैं कोई हटे न पीछे दम। हे धामधनी, हामीले त तपाईँका चरण कमललाई ग्रहण गरिसकेका छौँ, यसले हामीहरूलाई केही पनि गर्न सक्दैन। औरंगजेब बादशाहको अब हामीहरूमाथि यी कट्टरपन्थी जुन मुसलमानहरू छन् यिनीहरूले हामीहरूको अब केही पनि बिगार्न सक्दैनन्। के चाहिँ गर्छन्, धेरैमा धेरै यिनीहरूले तरवारले हामीहरूलाई मार्न सक्लान्। यदि मर्यौँ भने पनि तपाईँकै चरणमा छौँ हामी, बाँच्यौँ भने पनि तपाईँकै साथमा छौँ, हामीलाई अब कुनै पनि प्रकारको चिन्ता छैन। यस प्रकारको पत्र लेखेर कान्जी भाइका हातमा दिएर चाहिँ श्रीजी साहेब भाइठोमा चाहिँ पत्र पुर्याइन्छ, पत्र पुर्याउन लगाइन्छ, कान्जी भाइले लगेर दिन्छन्। अब धामधनी श्रीजी साहेबजीले यो पत्र हेरेर तुरन्त जवाब लेख्नुहुन्छ, ए लालदासजी, निर्मलदासजी, सबै सुन्दर साथजी, अनि एकदम आतुर भएर नगर, म आउँदैछु, मसँग भेटघाट गरिवरिकन मात्रै तपाईँहरूले यो सन्देश दिने काम गर्नुपर्छ है, म आउँदैछु झट्टै नै भनेर धामधनी फेरि चिठीको उत्तर लेखेर कान्जीलाई पठाउनुहुन्छ। मोसो मिलाप करके तुम कीजो यह काम, फेर बैठ मसलत करें जागा इन ठाम। औरंगजेबलाई सन्देश दिने कार्यमा मसँग भेट गरेपछि मात्रै तपाईँहरूले निर्णय लिनु है भनेर चाहिँ उहाँ श्रीजीले भन्नुहुन्छ। अब धामधनी आउनुभयो। अब तुम्हें क्या करना पहुंचावने पैगाम, साथियों जवाब दिया जोश में हम टुक टुक होवे इन काम। धामधनी श्री साहेबजी आउनुभयो, सोध्नुहुन्छ सबै सुन्दर साथलाई, औरंगजेबसम्म यो पैगाम, यो सन्देश पुर्याउनका लागि तपाईँहरूले के विचार गर्नुभएको छ सुन्दर साथजी भनेर चाहिँ सुन्दर साथजीलाई सोध्नुहुन्छ। अनि सुन्दर साथ एकदम जोशमा श्रीजीलाई भन्दछन्, हामी यस कार्यका लागि आफ्ना शरीरलाई टुक्रा टुक्रा गर्न पनि तयार छौँ। लालदासजी भन्छ, श्रीजीलाई जवाब दिनुहुन्छ, हामीलाई कुनै कुराको फिकर चिन्ता छैन, अब हाम्रा मनमा कुनै पनि दुविधा छैन। जो यस कार्य गर्नका लागि अग्रसर हुन सक्दैन, जसको मनमा डर छ, त्यो सुन्दर साथ हामीबाट अहिले अलग्गै भएर बसिहालोस्। यदि जसलाई डर छैन त्यो मात्रै हाम्रो साथमा आओस्, डराउने वाला हाम्रो साथमा नआओस्, ताकि भोलि उसलाई अप्ठ्यारो नपरोस्। जसलाई मनमा डर छैन धामधनीको सन्देश पुर्याउनका लागि उही मात्रै हामीसँग आओस्। हमको एक हुक्म तुम्हारा दरकार और बात न जाने बिना तुम परवरदिगार। हे धामधनी, अब तपाईँको हुकुमको, तपाईँको आदेशको मात्रै हामीलाई पर्खाइ छ, तपाईँ बिना अरू केही पनि हामी जान्दैनौँ। हामीले आफ्नो शरीरलाई पनि एकदम समर्पित गर्यौँ यो निजानन्द धर्ममा, सत्य धर्ममा। तपाईँको चरण कमलमा हामीहरूले आफूले आफूलाई न्यौछावर गरिसकेका छौँ। हमको और न सुझही बिना करे यह काम। त्यसैले यो सन्देश नपठाइकन हामीलाई कुनै पनि धैर्यता आउन सक्दैन, हामी निश्चिन्त हुन सक्दैनौँ। यो सन्देश नपुर्याइन्जेल हामीहरूलाई पानी पिएको पनि पिए जस्तो लाग्दैन, खाना खाएको पनि खाए जस्तो लाग्दैन। त्यसैले धामधनी मात्र तपाईँको आदेशको प्रतीक्षा छ, तपाईँ भन्नुहोस् के गरौँ हामीले। जो सैनौका देख के श्री राज भए खुसाल, तब दिलासा दई बडे देख मोमिनो हाल। यिनीहरूको जोस देखेर, यिनीहरूको आत्मबल देखेर धामधनी श्रीजी साहेबजी अत्यन्त प्रसन्न हुनुहुन्छ। अनि यिनीहरूलाई कस्तो रूपमा देख्नुभयो भन्दाखेरि निजानन्द सम्प्रदायमा सर्वस्व न्योछावर गर्ने यिनीहरूलाई आशिकको रूपमा धामधनीले देख्नुभयो। यह बख्सिस हक कि नाइ औरका काम, यो त धामधनी श्री राजजी महाराजको कृपा हो। यो धामधनीको कृपा बिना कुनै पनि सम्भव हुन सक्दैन। जसले आफूले आफूलाई सत्य धर्ममा न्योछावर समर्पित गर्न सकोस् पूर्ण रूपेण, यो धामधनीको कृपा बिना हुन सक्दैन भन्नुहुन्छ श्रीजी साहेब सुन्दर साजीलाई। सबै एक एक एकदम जोशमा बात गरिरहेका छन्, सबै निजानन्द सम्प्रदायमा समर्पण छन्, मगन छन्, एकदम खुस छन्, प्रेममा एकदमै झुमेका छन्। अनि यति बेला अब रसोईको बेला भयो, धामधनीलाई रसोई आरोगाउनुहुन्छ सबै सुन्दर साथले। श्यामबाई राम राय कदम लागेन बखत, कोही ल्यावत मिठाईको, कोही और और साजा, सब खुशाल होएके आरो गावत है श्री राजन। कसैले मिठाई ल्याउँछन्, कसैले के ल्याउँछन्, कसैले के ल्याउँछन्। धामधनीका प्रेममा सबै डुबेका छन्, हर्षित छन्, खुसी छन्। आएर धामधनीलाई आरो गाउँछन् आफ्नो आफ्नो ल्याएको सामग्रीहरू। इत खुशाल होए के रजा दई श्री राजा जाए पधारो एकांत अब देखो हमारा काज। सब सुन्दर साथले एकदम खुसी भएर प्रसन्न भएर श्रीजीलाई भन्दछन् कि हे प्राणनाथजी, अब तपाईँ एकान्त ठाउँमा गएर बस्नुहोस् अनि सावधानीपूर्वक बस्नुहोला, त्यहाँ कसैले तपाईँको चाहिँ खबर यी शरीयत कर्मकाण्डी शरीयतमा डुबेका मुसलमानलाई नपुर्याओस्। श्री महामत कहे ए मोमिनो सुनियो यह बितक, अब आगे तुमको कहूँ जो हुआ हुक्म हक। महामतीजी भन्नुहुन्छ, सुन्दर साथजी, यो बितक तपाईँहरू श्रवण गर्नुहोस्। यो जुन चाहिँ घटनाक्रम छ, जुन चाहिँ घटनाक्रम मैले तपाईँहरूलाई सुनाएँ, एकदम ध्यानसँग यसलाई हृदयमा लिनुहोस्। अब अगाडि के के भयो धामधनीको हुकुमले त्यो पनि समग्र जति पनि घटनाहरू भए ती सबै म तपाईँहरूलाई सुनाउँछु भनेर चाहिँ श्री लालदासजी भन्नुहुन्छ। औरंगजेब से भेट। अब औरंगजेबसँग भेट कसरी सुन्दर साथ हुन्छ, कसरी उनीहरू गएर औरंगजेबसँग भेट गरेर वार्ता गर्छन्, के के वार्ता गर्छन्, यो अगाडिको प्रसङ्गमा श्रवण गर्नुहोला सुन्दर साथजी। साथ सब मिल बैठ के लगे करने परियान, अब हमको क्या करना एक क्यों ल्यावे ईमान। सब सुन्दर साथ चाहिँ एक ठाउँमा बसेर चाहिँ परियान भनेको सरसल्लाह गर्न थाले, अब कसरी हामीहरूले यो सन्देश पुर्याउने। यसले इमान औरंगजेब बादशाहले निजानन्द धर्ममा, सत्य धर्ममा, श्रीजी साहेबमा, आखुल जमा इमाम महदी हक श्री प्राणनाथजीमा कसरी चाहिँ यसले इमान ल्याउँछ, कसरी यसलाई असल स्वरूप परब्रह्म परमात्माको श्री राज्यको पहचान हुन्छ, कसरी यसभित्रको साकुमार भाइको आत्मा जागृत हुन्छ। यही प्रयासमा हामी तपाईँले विचार गरेर आफ्ना कदम अगाडि बढाउनुपर्छ। सुन्दर साथ विचार गर्नुहुन्छ। अनि अब बिना आपा दिए और ना लिया जाए, यही दिल में विचारिया और नहीं उपाय। जबसम्म यो सन्देश दिने काममा चाहिँ, यो महान कार्यमा, यो सबैभन्दा ठुलो काममा जबसम्म स्वयंलाई पूर्ण समर्पित गरिन सकिँदैन तबसम्म यो कार्य हुनेवाला छैन। सुन्दर साथी, तपाईँहरू के भन्नुहुन्छ? अब सबै सुन्दर साथ आपसमा विचार गर्छन्। कायरों के दिल में बड़ा जो पैठा डर, दिल में मुनाफकी थी बनाए बातें करे ऊपर। कोही कोही यस्ता पनि सुन्दर साथ थिए जो यस धर्म युद्धको लागि जुन चाहिँ वीरताको भाव हुनुपर्ने थियो त्यो त नभएर यिनीहरूको भित्र चाहिँ डर पनि थियो। तर बाहिर बात गर्दाखेरि चाहिँ एकदम सुरवीर जस्ता बनेर बात गर्ने, भित्र चाहिँ डरले एकदम त्यहाँ जानु नपरे नै हुन्थ्यो, कुनै पनि बहाना बने पनि हुन्थ्यो, यो युद्धमा गयौँ भने त हाम्रो प्राण सङ्कटमा पर्नेछ, यस्ता खालका भाव बोकेर बाहिर बाहिर चाहिँ होइन एकदम जानुपर्छ, पाइला पाइलामा यदि मर्न यस्ता गफ लाउनेवाला सुन्दर साथ हुन्छ। उनीहरूले बाहिर आफ्नो इमान देखाए तर भित्र के छ त भन्दाखेरि भित्र डर छ। यो धर्म सङ्कटको कुरा हो, यसमा हाम्रो प्राण सङ्कटमा पर्न सक्छ भन्ने एकदम भित्र डर छ। एक आशिकिन भात के आगे धरे कदम, पीछे खड़े रहने वाले सौंपी अपनी आत्म। श्रीजीको प्रति प्रेममा पूर्णतया समर्पित हुनेवाला यस्ता पनि सुन्दर साथ छन् जसले चाहिँ धामधनीका चरण कमलमा आफूले आफूलाई समर्पण गर्नका लागि चाहिँ कुनै कसर बाँकी राखेका छैन। जस्तै लालदासजी, जस्तै शेख बदल भाइ, अरू अरू सुन्दर साथ। एक आशिकिन भात के तन मन दियावार, यस्ता पनि आशिक छन् धामधनीका, धामधनीका प्रेममा डुबेका यस्ता सुन्दर साथ पनि छन् जसले धामधनीको आदेश पाउन साथै आफूले आफूलाई पूर्ण रूपेण समर्पित गर्दैछन्। कुर्बानी या सुनते ऊपर परवरदिगार, एक लक्ष्मण इनमें और शेख बदल सिताब करे पहुंचावन इनको न परे कल। अनि एकजना लक्ष्मण भाइ अर्थात् लालदासजी, अर्कोजना शेख बदल भाइ, यी दुईजनालाई त चैनै परेको छैन, कतिखेर पुर्याउँ, कसरी पुर्याउँ, धामधनीले आदेश दिइहाले हुन्थ्यो, हामी जान पाए भइहाल्थ्यो औरंगजेबसँग भेट गर्नका लागि, मारे मार्छ, मारेन भने धामधनीको सन्देश दिन्छ। यिनीहरूलाई चैन छैन भित्र हृदयमा, कसरी जाउँ, कतिखेर जाउँ। और मुल्ला कायम चाकर पैसौं का, अघि जो कायम मुल्ला जसलाई अनुवाद गर्न लगाइएको थियो पैसा दिएर, त्यो कायम मुल्ला पनि ऊ पनि जान्छ। यो सुफी मतको थियो, नानिया फिर्का भन्छ त्यसलाई। और भीम भाइ रहे सुरत के माजर, अनि सुरतबाट आउनुभएका भीम भाइलाई पनि एकदम चैन छैन, यी पनि एकदम फिदा छन् धामधनीमा। भाइ सोमजी खम्बास से, खम्बासबाट सोमजी भाइ आएका छन्। नागजी सुरतबाट आएका छन्। छबिला भाइ आएका छन्। खिमाई बुन्देलखण्डबाट आएका छन्। यी पनि धामधनीका सेवामा तन मन धन अर्पण गरेर चाहिँ श्री राज्यको आदेशमा यिनीहरू समर्पण हुन तयार छन्। अब दयाराम दिल्लीबाटै छन्, चिन्तामणि भाइ ठट्टा नगरबाट, यिनीहरूले पनि धामधनीको पूर्णतया प्रेमसँग सेवा गरेका छन्। चञ्चलबाट इमान सोह्र खिजमत में होसियार, चञ्चल पनि एकदम इमान ल्याएर आएका छन्, सेवामा एकदम सावधानीपूर्वक रहेका छन्। आश कबिला छोड के मिला परवरदिगार, परिवारको आशा त्यागेर धामधनीका चरणमा चञ्चलले आफूले आफूलाई समर्पण गरेका छन्। रहे दुकान अपनी या जो गंगाराम ईमान से खिदमत करे रहे सेवा के काम। अब दुकान आफ्नो थियो, गंगाराम भाइ आफ्नै दुकानमा बसेर धामधनीलाई जे कुराको आवश्यकता पर्दछ त्यसमा सहयोग गर्दछन्। बनारसी उगाई करे ताजा ल्याया इमान, बनारसी दाजु सुन्दर साथ सेवाका लागि धन एकत्रित गर्छन्। बोलो श्री प्राणनाथ प्यारे की। और साथ बहुत है कोई ईमान कोई मुनाफक, बैठे ए परियान को पहुंचा वने पैगाम हक। अरू पनि धेरै धेरै सुन्दर साथ छन्, सुन्दर साथी यस कार्यमा जुटेका, तर कोही मुनाफक छन्, कोही चाहिँ इमानवाला छन्। मुनाफक कसलाई भनियो भन्दाखेरि जसमा भित्र हृदयमा दुविधा छ, जो दुविधामा ग्रस्त छन् त्यस्ता साथीहरूलाई मुनाफक भन्ने शब्द प्रयोग भयो। आपस में मसलत करे जाए जुम्मे मेजद, तहाँ जाए सनन्दे पढिए सिफत जो मोहम्मद। अब सुन्दर साथले आपसमा विचार गरेर चाहिँ एउटै वेशभूषामा, मुसलमानी वेशभूषामा चाहिँ यिनीहरूले विचार गरे अब शुक्रबारको दिन गएर जामा मस्जिदका सिँढीमा बसेर हामी सनन्द वाणी गाउनुपर्छ भनेर। तब पुकार आपस में पड़े सुनेगा सुल्तान, तब हमको बुलावेगा तब पैगाम सुनावे कान। अनि जब हाम्रो यो वाणी गायनको आवाज सुल्तानको कानसम्म पुग्छ, बादशाहको कानसम्म पुग्छ, तब उसले हामीलाई बोलाउँछ। अनि हामीलाई बोलाएपछि हामीले आफ्नो कुरा उसँग राख्न सक्छौँ, उसलाई राख्न सक्छौँ, औरङ्गजेबलाई राख्न सक्छौँ। जानुपर्छ मस्जिदमा, अब गएर सनन्द वाणी गाउनुपर्छ। या मसलत करके जाए खड़े मेजद में, गावत सनंदे जोश में आशिक होने से। एकदम आशिक, निजानन्द सत्य धर्ममा एकदम समर्पित हुनेवाला सुन्दर साथ, टुक्रा टुक्रा हुनेवाला सुन्दर साथ गएर यिनीहरू अब मेजदमा मस्जिदमा के गर्दछन्? सनन्द वाणी गाउँदछन्। उतर आया ऊपर से सुनी सिफत परवरदिगार, नाम सुनत इमाम का बहुत हुआ खुशाला, मोमिन मुख देख के जोश भरे लिए हाल। अब यस्तो प्रकारले सनन्द वाणी गाउँदाखेरि त्यहाँको जुन चाहिँ मस्जिदको इमाम थियो, माथिल्लो तलामा बस्ने गर्दथ्यो, ऊ ओर्लेर आउँछ र सुन्दर साथसँग त्यहाँ भेट गर्दछ। यी मोमिनको मुखारबिन्दमा चमक र जोस देखेर ऊ पनि एकदम हर्षित हुन्छ। देखे तारा दिन के नजर करी आसमान, रहमत रहमत करके हुई हक सुभान। अब यिनीहरूलाई चाहिँ निजानन्द धर्मका एकदमै आसमानमा चम्किने तारा जस्तो, ताराको जस्तो रूपमा देखे। मैं जाऊं सुल्तान पे लेके अपने साथ बात तुम्हारी, मैं कहूं ले चला पकड़ के हाथ। अब त्यो इमामले सबै कुरा सुन्दर साथबाट सुनेपछि सनन्द वाणीमा गायन जुन जुन प्रकरणको गायन भयो, अति खुसाल भयो सुनेर इमाम। अनि उसले भन्दछ, ए मोमिनहरू हो, म तिमीहरूलाई चाहिँ औरङ्गजेबसँग भेट गराउनको लागि म स्वयं तिमीहरूलाई लिएर जान्छु। अनि लिएर जान्छ, हात सबै सुन्दर साथलाई लिएर जान्छ। अंदर जाए के एकै आया पैगाम इमाम, मैं लाया लोग तिनके तुम आयो या काम। बोलो श्री प्राणनाथ प्यारे की।
जय।
दरबारमा भित्र गएर चाहिँ अब त्यो इमामले औरङ्गजेब बादशाहलाई चाहिँ आवाज लगाउँदछ, मोमिनहरूलाई भित्र बाहिरै त्यहाँ सिँढीमा कता एक ठाउँ राखिदियो। अनि भित्र गएर औरङ्गजेब बादशाहलाई भन्दछ, दिने इस्लामका मोमिन आए, इमाम मेहदीका साथी आएका छन्, मोमिन आएका छन्, तपाईंसँग भेट गर्न चाहन्छन्, त्यही इच्छा लिएर यहाँ आएका छन् बादशाह, तपाईँ तुरन्त बाहिर आउनुहोस्। महल में से सुन के निकल आया सुल्तान, हुआ ठाडा चबूतरे पर हात आशा एक सुने कान। यो कुरा सुनेर औरङ्गजेब बादशाह आफ्ना महलबाट निक्लेर बाहिर आउँदछ। अनि त्यहाँबाट चबुतरामा आएर उभिन्छ। एउटा हातमा उसको छडी छ, त्यो हातमा यसरी टेकेर चाहिँ छडीमा हात यसो लगाएर चाहिँ उभिन्छ। अनि सोध्दछ मोमिनहरूलाई, मोमिन तले चबूतरे खडे जाए निकट, जो लिखा लोमो भुज में औरों भए खटपट। अब यी 12 सुन्दर साथ चबुतराका तल किनारमा खडा छन्। मूल स्वरूपले आफ्नो दिलमा जे लिनुभएको थियो त्यो त हुनु नै छँदै नै छ। अब यहाँ त्यही काम हुन्छ। यी मोमिनहरूलाई देखेर सारा दरबारीहरूमा चाहिँ के भयो त भन्दाखेरि खटपट सुरु भयो। खटपट किन सुरु भयो भन्दाखेरि यी दरबारीमा 5 जना ती अघि जसलाई पत्र पठाइएको थियो तिनीहरूलाई पनि जुन जसलाई पत्र पठाइएको थियो तिनीहरू पनि त्यहाँ मौजुद छन्। अब हाम्रो चाहिँ पोल खोलिदियो भने हामीलाई पक्का पनि बादशाहले मार्छ, दण्डित गर्छ भन्ने भयले यिनीहरूमा चाहिँ खटपट हुन लाग्यो। तब पूछा सुल्तान ने इशारा सो आए, तब बोले इत मोमिन कलमा जुबान चलाए। औरंगजेब बादशाह आएर यी सुन्दर साथलाई संकेतद्वारा चाहिँ तपाईहरू यहाँ किन आउनुभएको यो दरबारसम्म भनेर चाहिँ संकेतमा चाहिँ उसले सोध्दछ। अनि सुन्दर साथ भन्दछन्, कुरानका आयतहरू पढेर कलमा पढेर चाहिँ औरंगजेब बादशाहले भन्दछन्, हामी केवल कुरानको अनुसार परब्रह्म परमात्मा जुन चाहिँ यहाँ यस दुनियाँमा आइसक्नु भएको छ उहाँको सन्देश लिएर आएका छौँ, जसलाई ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह भनेर जसलाई पुकारिन्छ, जो एक अल्लाह परब्रह्म परमात्मा हो, जो सबैको हो, उसको सन्देश लिएर हामी आएका छौँ। हामी अर्को कुनै पनि सांसारिक कार्य मनमा राखेर आएका छैनौँ। फिर इशारत करे सुल्तान ने क्या मतलब है तुम, तब इन्होंने जवाब दिया दिन इस्लाम के आशिक हम। फेरि सुल्तानले सोध्दछ मोमिनहरूलाई, तिमीहरूको अरू आउने मकसद कुनै छ, के मतलब छ तिमीहरूको आउने? कछु मतलब अपना कहो, कछु मागो मुझसे, कया एक बात हम मागत रूबरू बातें करे तुमसे। अन्तमा बादशाहले भन्दछ कि तिमीहरू के का लागि आएका हौ, तिमीहरूको आउने प्रयोजन के हो या मतलब के हो, त्यो मतलब तिमीहरू भन, केही त माग मसँग, यहाँ आएपछि दरबारमा आएका छौ, मेरो दरबारमा केही त माग। तब सारा यी गएका सुन्दर साथ जो सारा 12 सुन्दर साथ थिए, यिनीहरू चाहिँ एकै स्वरमा भन्दछन् कि हे बादशाह, तपाईसँग हामी रुबरू बात गर्न चाहन्छौँ, अरू केही पनि इच्छा छैन। एकदम जोसमा बोल्दछन्, तपाईँ हाम्रो सामु बस्नुहोस्, हामी तपाईँको सामु हुनेछौँ, तपाईँसँग आम्ने सामने भएर हामी बात गर्न चाहन्छौँ। अनि हाम्रो बात वार्तालापमा चाहिँ, त्यो वार्तालापको बिचमा चाहिँ अन्य कुनै पनि प्रकारका दुविधा उत्पन्न गर्नेहरू चाहिँ मौजुद हुनु हुँदैन, व्यवधान खडा गर्नेहरू मौजुद हुनु हुँदैन। तपाईँ हामीसँग रुबरू बसेर आम्ने सामने बसेर चाहिँ बात गर्नुहोस्, यही हामी चाहन्छौँ। फेर मोमिनों से पूछिया कछु और कहो सबब, तुम्हें तो कह सुनाया हमें नाही मुर्दार का मतलब। बादशाहले भन्छ सुन्दर साथलाई कि अरू केही चाहिएको छ भने भन। सुन्दर साथहरू जवाब दिन्छन्, मुर्दार दुनियाँको कुनै धर्मका सत्य धर्ममा समर्पित हुनेवाला साथीहरू हुँ हामी। जुन चाहिँ मोहम्मद साहेब हुनुहुन्छ, अर्थात् हक्की स्वरूप मोहम्मद, उनका हामी आशिक हौँ, उनका हामी साथी हौँ। आशा लेके चुमिया तीन वीर सुल्तान, तब मोमिन बोले जो समय हम चौडा रुक्का सुनाया कान। बादशाहले आफ्नो छडी लिएर चाहिँ तीनपल्ट छडीमा चुम्मा गर्छ अनि त्यहाँबाट आसमानतर्फ परमात्मातर्फ हेरेर चाहिँ यी मोमिनका लागि चाहिँ दुआ माग्दछ। यति बेला यी मोमिनहरू चाहिँ भन्दछन्, ए बादशाह सलामत, त्यो गुसलखानाको बाहिरपट्टि दरवाजामा चिठी टाँस्नेवाला चाहिँ हामी नै हौँ, हामीले चिठी टाँसेको हो। 5 नलुए 5 पर भेजे तुम खातर, एक काजी शेख निजाम पर और रजबी खान पर। 5जना तपाईँका अधिकारीमा हामीहरूले तपाईँलाई सन्देश पुर्याउनका लागि चिठी पठायौँ, तर उनीहरूले हाम्रो सुनेनन्। एउटा शेख निजाममा, अर्को रिजवी खानमा, अर्को सिद्धी फुलादमा, अर्को आकिल खानमा, यस्तै गरेर चाहिँ हामीहरूले 5वटा चिठी सबैलाई दियौँ, तर कसैले पनि हाम्रो कुरो सुनेनन्। यही त खडे शेख सलेमान, शेख सलेमानलाई पनि दिएको थियो, तर अब त्यहाँ उभिरहेको थियो, ऊ त डरले एकदम थरथर थरथर थर काम्न थाल्यो, कहीँ यिनीहरूले मेरो नाम लियो भने अब बादशाहले मलाई चाहिँ जिउँदो छोड्नेवाला छैन भन्ने उसको मनमा डर पसिसकेको थियो।
तब पूछा सुल्तान ने है तुम पे किताब, तब इन यारों ने कहा हम मगावे सिताब। बोलो श्री प्राणनाथ प्यारे की। अब जुन कुरानको प्रसङ्गमा इमाम मेहदी साहेबको पूर्ण परिचय दिन्छन्, अल्लाह तालाको जुन चाहिँ प्रमाण दिन्छन्, परमधामको जुन प्रमाण दिन्छन्, कहाँ कहाँ छ कुरानमा भन्ने कुरामा कहाँ के लेखिएको छ भन्ने कुरा यी सुन्दर साथले सुनाउँछन्। तब बादशाहले भन्दछ, के तिमीहरूसँग कुरान शरीफ छ जसको विषयमा तिमीहरू कुरा गर्दैछौ? लालदासजी भन्नुहुन्छ, हामी तुरुन्त मगाउँछौँ, हामीले बोकेर आयौँ तर तुरुन्त मगाउँछौँ। यहाँ यही चाहिँ भुल भयो। यदि कुरान ग्रन्थ, तफसिर हुसैनी दुवै ग्रन्थ लालदासजीहरूले बोकेर जानुभएको थियो भनेदेखि सायद औरङ्गजेब बादशाह त्यति बेला त्यहाँ बसेर चाहिँ यिनीहरूको कुरा सुन्ने थियो। फेर सुल्तान ने कया कछु मागत हो तुम, कया मागे दीन मोहम्मदी और न चाहे हम। अब दीन मोहम्मदी सत्य धर्मलाई हामी चाहन्छौँ, सत्य धर्ममाथि तपाईँको र हाम्रो चर्चा होस्, हाम्रो इच्छा यही छ। सांसारिक वस्तुसँग हामीहरूलाई कुनै सरोकार छैन। मोमिन बोले अपने जोश में डर दिल भया सुल्तान, और दूर खडे काँपत सब काँपत सुन सखत कलाम दरम्यान। अब जोस मोमिनहरूको देखेर, जोसमा बोलेको देखेर बादशाह पनि डरले काँप्दछ, औरङ्गजेब बादशाह पनि यिनीहरूको जोस देखेर। बाँकी जति दरबारीहरू छन् यिनीहरू त काम्ने भए भए, त्यो जोस देखेर, त्यो बोलाइ देखेर, त्यो कुरानको आयत सुनेर, विविध प्रकारका जोस भरे कुरा सुनेर चाहिँ सबै डरले थर्कयमान भए। बादशाह पनि डरले काँप्दछ। अब उसको दिलमा डर पस्यो। इनमें 10 तन एक खिल के 2 तन मुसलमान, तब इशारा तय गरी घर पहुँचाओ पौलाद खान। अब बादशाहले चाहिँ ती दरबारीहरूलाई भनिदियो, यिनीहरू को को छन् भन्दाखेरि अब ती दरबारीहरूले बादशाहलाई चाहिँ खबर दिइहाले, यिनीहरूमा दुईटा मुसलमान छन् अनि 10 तन हिन्दूका छन्। अब बादशाहले चाहिँ आदेश दिन्छ, यिनीहरूलाई चाहिँ लगेर चाहिँ सिद्धि पोलाद खान लिएर जाऊ, यिनीहरूको राम्रोसँग सेवा गर, खाने पिने कुनै पनि वस्तुको कमी नहोस्, बस्ने सुत्ने प्रबन्ध राम्रो गर, यी मोमिनहरूलाई लिएर जाऊ, सेवा गर। मोमिन बोले इनमें तब मोमिन दूधले भए आया गुर्जबदार, तिनने कया कोतवाल को सुनो यह विचार। यो कुरो देखेर सुन्दर साथीहरू चाहिँ सशङ्कित अब भए। यति बेलै त्यहाँ एउटा हतियार बोकेको सिपाही आउँदछ। उसले कोतवाल सिद्धि फौलादलाई भन्दछ, तपाईँ मेरो कुरा ध्यानसँग सुन्नुहोस्। तब से आज दिन लो ऐसा सखत न बोल्या कोई, सुल्तान के मुँह पर ऐसा मजाल न काहू होए। जहिलेदेखि बादशाह दिल्लीमा चाहिँ यो सिंहासनमा बसेको छ, यो तख्त पर बसेका छन् हाम्रा बादशाह, त्यो दिनदेखि लिएर अहिलेसम्म यस्तो चर्को आवाजमा, यस्तो जोस भरेको आवाजमा कसैले केही बादशाहका सामनेमा बोल्ने साहस गरेको थिएन। तर यिनीहरू त यस्तो प्रकारको जोसमा बोल्दैछन्, न यिनीहरूलाई बादशाहको डर छ, न नै यहाँ अधिकारीहरूको केही डर छ। अहिलेसम्म कसैको मजाल, कसैको क्षमता भएको थिएन बादशाहलाई यस्तो जोसपूर्वक चाहिँ कुरा सुनाउने। इन बातें करते करते कोई न आया दृष्ट, इनकी बातें सुनते काँपत सारी सृष्ट। अब यिनीहरूलाई बात गर्दा गर्दै केही नजर आएन, कोही यहाँ भएका खडा आएन। बादशाह औरङ्गजेब बादशाह हो, मुसलमानको साम्राज्य हो भन्ने कुराको पनि यिनीहरूलाई डर रहेन। यिनीहरूको बातमा यस्तो जोस आउँदछ, केही त यिनीहरूलाई बाहिर कुराको ध्यानै भएन। यिनीहरूको कुरा सुनेर, यिनीहरूको जोस भरेको आवाजमा जुन चाहिँ बोल्दैछन् त्यो कुरा सुनेर सारा सृष्टि काँपिरहेको छ। सृष्टि काँप्नुको मतलब औरङ्गजेबको दरबारभित्र ती व्यक्तिहरू उपस्थित थिए, तिनीहरूका मनमा डर पस्नु हो, तिनीहरू काम्नु। सृष्टि किन काम्छन्? सृष्टिका मान्छेले त सुनेकै छैन। ती दरबारीहरू औरङ्गजेबको दरबारमा जति पनि उपस्थित छन्, त्यो औरङ्गजेबको दरबारलाई नै दुनियाँ मान्दछन्, सृष्टि मान्दछन् र त्यहाँका दरबारीहरू जति पनि त्यहाँ मान्छेहरू छन् तिनीहरूलाई नै सृष्टि भन्ने शब्दले प्रयोग सम्बोधन गरिएको हो। बाँकी त अरूहरू त पर छन्, कहाँ सुन्न पाएकै छैन, सुन्नु कहाँ। इन बातें करते करते कोई न आया दृष्ट, इनकी बात सुनते काँपत सारी सृष्ट। वो तो कह पीछा फिरा इशारा त भई सिद्धि पोलाद। त्यो सिपाहीले त त्यति अराएर चाहिँ ऊ त्यहाँबाट हिँड्यो। त्यसपछि बादशाहले सङ्केत गर्दछन् कोतवाल सिद्धि फौलादलाई बोलाएर, यिनको कुरो यी मोमिनहरूको कुरो ध्यानसँग सुन्नु, यिनीहरूलाई राम्रोसँग पूछताछ गर्नु, राम्रोसँग यिनीहरूको वास्तविकताको जाँच पडताल गर्नु, अनि यिनीहरूलाई राम्रोसँग खाने पिउने सेवा सबै पुर्याउनु, कुनै पनि प्रकारले यिनीहरू दुखी हुनु हुँदैन। यस कार्यका लागि सिद्धि पोलाद मैले तिमीलाई यो कार्य सुम्पे। इन समय दिल्ली में घर घर पड़ी खड़बड़, जिनके घर के संग थे तिन्हें भया बडा डर। अब यो कुरो थाहा पाए सुन्दर साथ दिल्लीमा जो जो सुन्दर साथ थिए कि 12 मोमिन एकदम औरंगजेबको दरबारमा नजरबन्दमा छन् भन्ने कुरा चाहिँ सुने। अनि कसै कसैका मनमा के लाग्दछ भन्दाखेरि, ओहो हाम्रो घरबाट नगइदिएको भए पनि, हाम्रो घरबाट नगइदिएको पनि हुन्थ्यो नि भन्ने घरका परिवारमा एकदमै भित्र डर पस्यो। अब दयारामका घरमा त झन् कस्तो प्रकारको भयो भन्दाखेरि दयारामकी श्रीमतीले भन्छन्, कुनै पैसा दिएर भए पनि दयारामको बदलामा कोही अर्को मान्छे पुर्याइदिन पाए हुन्थ्यो, मरे पनि बरु त्यही मर्थ्यो, पैसा दिन्थ्यो भन्नेसम्म यस्तोसम्म भयो। इन समय दिल्ली में घर घर पड़ी खड़बड़, जिनके घर के संग थे तिन्हें भया बड़ा डर। दयाराम के घर में बड़ा जो हुआ शोर, दयाराम के बदले हम पहुंचावे और कोही व्यक्तिलाई किनेर चाहिँ दयारामको जग्गामा उसलाई पठाइदिन पाए भन्ने खालको सम्म भयो सुन्दर साथमा डर। 10 तनको खाने पीने की बात जो पुछाई कोतवाल इनों से, मोमिनो मन विचारिया करे परियान आपस में। अब खाना पिनाको लागि चाहिँ किनभने 2 तन मुसलमान छन्, 10 तन हिन्दू छन्। अनि सोधियो, तिमीहरूलाई शाकाहारी भोजन चाहिन्छ कि मांसाहारी भोजन चाहिन्छ? सुन्दर साथले भने, हामी आपसमा विचार गरेर सल्लाह गरेर भन्छौँ तपाईँलाई अहिले एकछिन पछि। त्यो व्यक्ति गयो सोध्नेवाला, अनि सल्लाह गर्छन्। अनि सल्लाह गरिसकेपछि 12जनालाई चाहिँ शाकाहारी भोजनको माग भयो। हामी शाकाहारी भोजन ग्रहण गर्दछौँ, कुनै पनि मांसाहार हामीहरूलाई चल्दैन। सबैले त्यहाँ सल्लाह गरेर अब त्यो सिद्धि पोलादलाई भन्दछन्। 10 तन को लेके किए दो तन बराबर, संझा के समय में तब जाहिर हुई खबर। यह खबर सुनी काजी ने दीन दूसरे शेख इस्लाम, तब बुलाए अदालत में पूछी बात तमाम। काफर ने सुल्तान को शक ल्याए बिचै मान, तुमको ऐसा न चाहिए जो रूबरू बाता सुनो कान। इस्लामबाट खारिज भएका जुन काफिरहरू धर्माधिकारीहरू छन् तिनीहरूले चाहिँ बादशाहको मनमा शङ्का उत्पन्न गराइदिए कि यिनीहरू कोही हिन्दू षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेर मुसलमानी भेषमा हिन्दूलाई पठाएको हो कि तपाईँलाई मार्न पो हो कि, बादशाह तपाईँले यिनीहरूसँग आम्ने सामने भएर चाहिँ बात गर्नु हुँदैन भनेर चाहिँ औरंगजेबका मनमा चाहिँ शङ्का उत्पन्न गर्दछन्। क्या जाने किसी फंद पर भेजे हुए दुश्मन तुम, तिनसो बातें क्यों करो रूबरू अपने तन। आफू रूबरू भएर चाहिँ तपाईँले बात गर्नु हुँदैन, कुनै फन्दा पनि यिनीहरूले हाल्न सक्छन् तपाईँमाथि भनेर चाहिँ उसलाई भड्काइदिन्छन्। तपाईँले बरु कोही तपाईँका जुन चाहिँ नोकर छन् दरबारमा हे बादशाह, उनीहरूको मार्फत उनीहरूलाई तिनीहरूको खबर लिने सोधपुछ उनीहरूले गर्छन्, अनि जे वास्तविकता हो त्यो आएर तपाईँलाई तिनीहरूले भन्नेछन्। शाहजहाँका समयमा, शाहजहाँको समय शासनकालमा चाहिँ यस्तो तुफान लिएर आएर कोही दरबारमा त्यस्तो जोसमा बोल्थ्यो भने त त्यतिखेर त उसको सरकलम गरिन्थ्यो। तर आज हेर्नुहोस् त, यिनीहरू एकदम बेडर भएर जोसमा तपाईँलाई समेत कुनै पनि यस्तो प्रकारको तपाईँसँग पनि त्यस्तो जोसमा यिनीहरूले कुरा गरे। रूबरू बात करने का मान लिया सुकन्या, पाजी का पाजी भेज के हकीकत पूछी मोमिन। अब यसरी भड्काए औरंगजेब बादशाहलाई थाहा भयो यिनीहरू चाहिँ ऊ त के थियो त भन्दाखेरि आखिरुल जमा इमाम मेहदी साहेबको प्रतीक्षामा थियो दर्शन गर्नका लागि, किनभने कुरान पढ्दै थियो, कुरान लेख्दथ्यो, ऊ आफ्ना हातले कुरान लेख्थ्यो, कुरान पढ्थ्यो, कुरानको अनुभवै थियो। अनि यो अलिकति उसलाई इसारा भयो, पक्कै पनि इमाम मेहदी साहेब सायद आइसक्नुभयो, यिनीहरूसँग मैले रुबरु बात गर्नुपर्छ, यिनीहरूले जुन मलाई भड्काउँदैछन् यिनीहरूको मैले कुरो सुन्नु हुँदैन भन्ने कुरो उसको मनमा आउँदछ। रुबरु बात गर्नका लागि चाहिँ प्रत्यक्ष बात गर्नका लागि मोमिनहरूको जुन अर्जी थियो त्यो अर्जी पनि उसले मान्यो। तब इन बात हुए मोमिन होशियार, श्रीराज के ठौर को किया न खबरदार। सुन्दर साथसँग प्रत्यक्ष बात गर्ने कुरा त मानेको थियो, त्योभन्दा पहिला कुनै नोकरलाई पठाइएको थियो सुन्दर साथसँग बात गर्नको लागि, जो चाहिँ एकदमै कुटिल थियो, कुटिल चालको थियो, दुष्ट थियो, एकदम शत्रुता राख्थ्यो हिन्दूसँग। त्यसले चाहिँ सोधायो। अब उसले चाहिँ के गर्यो त भन्दाखेरि सुन्दर साथले विचार गरे यसको भाव निको छैन, यसलाई श्रीजी कहाँ हुनुहुन्छ, श्री प्राणनाथजी कहाँ हुनुहुन्छ, कहाँ बस्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ हामी 12 जना मध्येमा कसैको मुखबाट पनि त्यो कुरो नफुत्कियोस्। श्रीजीको बचाउ गर्नका लागि चाहिँ हामीले एकदम होसियार हुनुपर्छ। यिनीहरूको दुष्ट व्यक्तिको जुन चाहिँ मानसिकता हो, लालदासजीले अघि भाँपिसक्नुभयो, सुन्दर साथले भाँपिसके, त्यसैले श्रीजीको स्थानको चाहिँ कसैले खबर सुनाउँदैनन्। तब शेख इस्लाम सो जब हुआ मजकूर, तब तिनों से कही देव जवाब कर सहुर। काजी शेख इस्लामसँग सुन्दर साथको वार्ता हुन्छ। सुन्दर साथले त्यो काजी शेख इस्लामसँग भन्दछन्, कुरान त तपाईँले चिन्तन गर्नुभएकै होला, कुरानको चिन्तन अनुसार हाम्रा प्रश्नको उत्तर हे काजी साहब तपाईँ दिनुहोस् भनेर चाहिँ अब उसँग कुरा हुन थाल्यो। हमारे पैगम्बर ने क्यों ये फरमाया तुम हदीसा कुरान में यूं कया जो दीजिए कसाला गुम्मा। बोलो श्री प्राणनाथ प्यारे की। ये काजी साहब के हाम्रा पैगम्बर साहबले मोहम्मद साहबले कुरानमा यही फरमाउनु भएको छ, यदि कोही व्यक्ति आएर अल्लाह तालाको सन्देश दिन्छन्, अल्लाह तालाको जिक्र गर्छन्, कुरानका आयत पढेर कुरानको ज्ञान सुनाउँछन्, कुरानको वास्तविक अर्थको बोध गराउँछन् भनेदेखि त्यस्ता व्यक्तिलाई तिमीहरूले चाहिँ यातना दिनु भनेर चाहिँ कुरानको कुन आयतमा कुन सिपारामा यो कुरो लेखिएको छ काजी साहब बताउने कष्ट गर्नुहुन्छ। गुमचोट दिनुको मतलब के हो त भन्दाखेरि रात्रिको समयमा कसैले थाहा नपाउने गरी सुन्दर साथ 12 मोमिनमाथि यातना दिनु, कोर्रा वर्षाउनु। अब यी सुन्दर साथले त्यो काजीलाई सोध्दछन् कि काजी साहब बताउनुहोस् न कुरानमा कुन सिपारा कुन आयतमा कहाँ लेखिएको छ यो। कान्जी पहुँचा उसी दिन बहुत गुस्से हुए तब। अब कान्जी भाइ यो यता श्री लालदासजीहरूले पत्र लेखे, कान्जी भाइ त्यो पत्र लिएर श्रीजी भाइ ठाउँमा पुग्छन्। श्रीजीले त्यो पत्र पढेर चाहिँ एकदम रिसाउनुहुन्छ। श्रीजीलाई पनि एकदमै के हुन्छ भन्दा दुःख लाग्छ। जो खुदाई और रसुल पर ल्याया होए इमान तापर कसाला पहुँच त सुनो कलमा कान। यो कस्तो प्रकारको मानसिकता हो? सुन्दर साथहरूले चाहिँ काजीलाई भन्दैछन्, यो तपाईँहरूको कस्तो प्रकारको मानसिकता हो जसले रसुल साहबमा खुदामाथि इमान ल्याउँछन् तिनीहरूलाई चाहिँ कष्ट दिनु, यातना दिनु भनेर चाहिँ कहाँ लेखेको छ? सुन के काजी रोइया हमारे पैगम्बर कया नाम, तब खलास करके लगाए नेक काम। यो कुरा सुनेर काजी एकदम दुखी हुन्छ, उसको मन दुख्छ र ऊ पनि रुन्छ साथ साथमा। अनि भन्दछ कि हाम्रा पैगम्बर मोहम्मद साहबको तपाईँहरू त वास्ता दिएर यो कुरो गर्नुहुँदैछ। अनि उसले चाहिँ अब त्यहाँबाट चाहिँ जसरी कैदीहरूसँग व्यवहार गरिन्छ नजरबन्दमा, त्यो कैदीहरूसँग गरिने व्यवहारबाट निकालेर उसले आफ्नो घरमा ल्याउँछ। अनि यता सुन्दर साथीहरू के भन्दछन् त भन्दाखेरि, ना हम काहू का धन लिया ना कछु किया छिनार, चोरी भी हम ना करी तो तुम ऐसा क्यों किया क्यों खार। न हामीहरूले कसैको धन चोरेको थियो, न कसैको सम्पत्ति छिनेको थियो, न चोरी नै गरेको थियो, न झुट नै बोलेको थियो। त्यति नहुँदा नहुँदै पनि हामी माथि यो दुर्व्यवहार रूपी यातना चाहिँ किन देऊ? हम न सोबत करें सुल्तान की, न जाए उनके घर, हम रहेंगे तुम पे सुनो तुम खबर। अब न हामी औरंगजेब बादशाहसँग मिल्न जान्छौँ, न उसँग हामी कुरा गर्छौँ, न त्यहाँ घर जान्छौँ। अब हे काजी साहब, तपाईँसँग हाम्रो वार्ता हुन्छ, तपाईँ हाम्रो कुरा सुन्नुहोस् र हाम्रो प्रश्नको उत्तर पनि दिनुहोस्। इन्ना इन्जुल्ना सुरत पूछे तिनके मायने बताइदिए, तिनको राजी हुआ जान पनि। काजी शेख इस्लामले चाहिँ सुन्दर शाहसँग इन्ना इन्जुल्ना सुरतको त्यो अर्थ के हो भनेर सोध्दछ। सुन्दर साथले उसलाई चाहिँ त्यसको गुह्य अर्थ स्पष्ट गरेर बताइदिँदाखेरि ऊ एकदम आनन्दित हुन्छ शेख इस्लाम। तब ही हुक्म हुआ ले जाओ अपने पास। तब उन्होंने सुल्तान सो कराई ए अर्ज, इनों की खिदमत मैं करूं सुनो मेरी गरज। तब काजी शेख इस्लामले के गर्छ त औरंगजेब बादशाहलाई निवेदन गर्छ, अर्जी गर्दछ, कोहीद्वारा अर्जी पुर्याउँछ कि यी मोमिनहरूको म सेवा गर्न चाहन्छु, यिनीहरूलाई म आफ्नो घरमा राखेर चाहिँ सेवा गर्न चाहन्छु। तब उसलाई चाहिँ आज्ञा हुन्छ। तब ही हुक्म हुआ, ले जाओ अपने पास, इन्हों की खिदमत कीजिए, दिल से छुट्टी आस। उन्होंने इसी बखत में कया मगाए मलिदे देओ, इन्ना खिदमत करो, इनकी ना दिलगिर होवे अपन। बादशाहले त्यति बेला निर्देश दियो कि यी मोमिनहरूलाई स्वादिष्ट भोजन चुरमा आदि मगाएर खुवाऊ। यी जो मोमिनहरूलाई उसले पनि यातना दिएको, कष्ट त दिएको, अनि भन्दछ यी मोमिनहरूलाई मलिदा मगाएर खुवाऊ। मलिदा भनेको रोटी पकाएर रोटीलाई चुरन बनाइन्छ, पाउडर जस्तो बनाइन्छ, मसिनो बनाइन्छ धुलो, अनि त्यसलाई चाहिँ घिउमा फेरि भुटभाट गरेर चाहिँ मसलाहरू हालेर चाहिँ त्यो खुवाउने गरिन्छ, त्यसलाई भनिन्छ मलिदा। ले गया अपने घरों रहने को दै ठौर ऊपर चौकी रहे सुल्तान के लोग बात करे। और अब शेख इस्लामले यी सुन्दर साथीहरूलाई चाहिँ अब आफ्नो घरमा लिएर जान्छ शेख निजामले, अनि उसले आफ्नै घरमा सेवा गर्छ, आफ्नै घरमा बात गर्न सुरु गर्यो। दिन दूसरे बुलाए के किया काजी मजकूर तहाँ बाता लगा पूछने सब कहने लगे जौर। अर्को दिन काजीले सुन्दर साथलाई बोलाएर कुरानका सम्बन्धका कुराहरू सोध्यो। कुरानको भित्रको कुराहरू त्यस विषयमा बात हुन थाल्यो। त्यहाँ अरू अरू पनि साथीहरू थिए, अनि ती सबैले सुने। इमाम मेहदीको जाहेर हुने कुरामा चाहिँ अब बात सोध्न थाले अरू अरूले। तहाँ बाता लगे पुछ्ने सब कहने लगे जौर। सब सुन्दर साथले यो विषयमा यथोचित उत्तर दिएर चाहिँ तिनीहरूलाई चाहिँ खुस गर्छन्। भाई काजी के घर गए, जोश जोर हुआ बदल को, तिनका जौर देख के भागा अपने घरमा। यसपछि काजीको भाइको घरमा सुन्दर साथ गए। शेख बदलमा एकदम धाम धनीको यस्तो प्रकारको जोस आयो, त्यसको त्यो शेख बदल भाइको चेहरा, उसको अनुहार देखेर चाहिँ काजीको जुन चाहिँ भाइ थियो त्यो चाहिँ एकदम भयभीत भयो, डरायो, अनि भागेर ऊ आफ्ना भित्र गएर लुक्यो अरे। सुन्दर साथको त्यो शेख बदल भाइको अनुहारमा जोस देखेर। फेरि दिन तीसरे काजी बुलाए अपने पास दही किताब एक हदिस की जिनमें मजकुर खास। अब तेस्रो दिन काजीले सुन्दर साथहरूलाई आफ्नै छेउमा आफै आफ्नै घरमा बोलाउँछ, अनि सुन्दर साथहरूलाई एउटा हदिस ग्रन्थ दिएर चाहिँ जसमा कयामत तथा इमाम मेहदीको प्रकट हुने सम्बन्धमा कुराहरू लेखिएको छ, त्यसको स्पष्टीकरण चाहिँ उसले चाहन्छ, सुनाइ माग्छ। सब सुन्दर साथले चाहिँ अब उसलाई चाहिँ त्यसको वास्तविकता जुन चाहिँ हकिकत हो त्यो सबै पढेर सुनाउँछन्। तब जवाब मोमिनो दिया ए हमसे न होए, तुम तो सयाने बहुत हो क्यों न विचारो सोए। तब सबै सुन्दर साथले चाहिँ उत्तर दिन्छन् कि यो काम अब हामीबाट हुँदैन। तब काजी कहने लगा एक किताब बनाई तुम्हारी हकीकत सबै लेखी ए जो पढत है हम। काजीले के भन्यो भन्दाखेरि यो किताब पढेर चाहिँ यो त तिमीहरूले लेखेको किताब हो नि भनेर भन्दछ। सुन्दर साथ उत्तर दिन्छन् यस्तो काम हामीबाट हुँदैन काजी साहब, हिँड्नुहोस् बजारमा यस्ता किताब कति छन् कति छन्, तपाईँका साथीहरूले बेच्दैछन्, हामी दिलाउन सक्छौँ। हम उर्दू बजार से ल्याए हदिया दे ते बैठे हैं जाहेर जाए पूछो उनसे। उर्दू बजारबाट ल्याएको हामीले यो किताब, यहाँ हामीहरूले पैसा दिएर ल्याएको छ, होइन भने त्यो साथी तपाईँहरूको त्यहीँ बसेको छ, गएर हामी पुर्याउँछौँ, सोध्नुहोस्। तब काजी नबोलिया पुछ्ने लगा और बात। अब उसले त्यो कुरो टाल्यो, अरू अरू कुरा सोध्न थाल्यो काजीले। एक पहिले दिनका किस्सा गर्दै हो विख्यात। अब पहिलो दिनको अब प्रसङ्ग बदलेर उसले के भन्न थाल्यो भन्दाखेरि पहिलो दिनको किस्सा के थियो त्यो स्पष्ट गरिदिनुहोस्। खिलवत अंदर बैठके सुनि सनन्दे दोए, बिना एक मोहम्मद की नेक कहूँ दोजख की सोए। अब आफ्नै घरमा एकान्त ठाउँमा, खिलवत भनेको चाहिँ एकान्त ठाउँ, उसले आफ्नै घरमा एकान्त ठाउँमा चाहिँ काजी शेख इस्लामले सुन्दर साथलाई सनन्द ग्रन्थका दुईटा प्रकरण, सनन्द बिना एक मोहम्मद की अनि अर्को सनन्द दोजकी भन्ने प्रकरण सुन्दर साथले उसलाई सुनाए। उसले बडा ध्यानसँग सुन्यो। तब राजी होए के कहे फेर फेर गाओ सोए, खडा दरोगा बेतल मालका सो नागर जातका होए। अब काजी एकदम खुसी भएर प्रसन्न भएर सुन्दर साथलाई भन्दछ, बार बार गाउने जिकर गर्दछ, गाओ यो फेरि फेरि एकपल्ट गाओ, फेरि एकपल्ट गाओ, एकदम खुसी भयो ऊ। त्यतिखेर त्यहाँनिर चाहिँ एउटा नागर जातको हिन्दू साथी पनि त्यहीँ नै बस्दो रहेछ। त्यो काजीले के भन्दछ भनेदेखि तिनको प्यार करके कया सुनो कान, बडा प्रेमसँग त्यो नागर जातका उसलाई भन्दछ, देखो तुम्हारे खिलके में कैसा ल्याए इमान। ए भाइ हेर, यी तिम्रै हिन्दू साथीहरू हुन् जो मुसलमान भेषमा छन्। यिनीले मोहम्मद साहेबमाथि कस्तो इमान ल्याए, अल्लाह तालामाथि कस्तो इमान ल्याएका छन्, कुरान कसरी पढ्दैछन्, कुरानप्रति यिनीहरूको दृढता कस्तो छ, इमान कस्तो छ, हेर तिमीलाई मनमा लाग्दैन भनेर के भनेको मात्रै थियो। ऊ त त्यहाँबाट यस्तो प्रकारले भाग्यो आफ्नो घरतिर, कहीँ जमिन एकदम फुट्यो भने पनि त्यसमा बसेर चाहिँ एकदमै त्यसभित्र पसेर आफूले आफूलाई समाप्त गर्न पाए पनि हुन्थ्यो भने जस्तो गरेर चाहिँ ऊ भाग्यो। किनकि हिन्दू भएर मुसलमान कुरान पढ्छन्, अल्लाह तालामा इमान ल्याउँछन्, दिन इस्लाममा इमान ल्याउँछन् भन्ने कुरा उसलाई चाहिँ मनमा लाग्यो। बडी दिलगिरी करके भागा अपने ठौर, छोड दिया काजी ने बडा जो हुआ शोर। चाहिँ काजीले पनि वास्ता गर्न गई जाओस् त्यो। अब लगा बातें पूछने क्यों कहिए कयामत दसैँ 11 12 लो लेखी किन शरत। अब काजीले सुन्दर साथलाई सोध्न थाल्यो, तपाईहरूको अनुसार क्यामतको परिभाषा के हो? केलाई क्यामत भन्नुहुन्छ? जुन कयामत कयामत भनेर तपाईँले पत्रहरूमा लेख्नु भएको छ, यो कयामतको वास्तविकता के हो? अनि 10वीं 11वीं 12वीं सदीमा कयामत जाहेर हुने कुरो लेखिएको छ, कुन आधारमा तपाईँहरू भन्नुहुन्छ कि यसरी कयामत जाहेर हुन्छ भनेर? त्यो मलाई स्पष्ट सुनाउनुहोस्। तब जवाब मोमिनो दिया, ए बात बरहक मिने दसैँ 11 12 है लिखी सारते हक। अब यो कुरो सत्य हो, बरहक भनेको सुन्दर साथ भन्दैछन्, यो कुरो बिल्कुलै सत्य हो, साँचो हो। कुरानको 30वां सिपारामा संकेतमा यो कुरो स्पष्ट लेखेको छ कि 10वीं 11वीं अर्थात् 12वीं सदीमा कयामत आउँछ, अर्थात् त्यतिखेर ईसा रुहुल्लाह आउनुहुन्छ, आखिरुल इमाम मोहम्मद महदी त्यतिखेर जाहेर हुनुहुनेछ भनेर चाहिँ सुन्दर साथले त्यो काजीलाई भन्दछन्। तेरही में तहकीक सबब मायने साबित, ए हादिस पाइए खोलते हकीकत। अनि 13वीं सदीमा कुरानका सबै गुह्य रहस्यहरू चाहिँ त्यो खुल्नेछन्, कुरानका सबै हकीकत र मार्फतको भेदहरू चाहिँ सबै खुलेर हाम्रै आखिरुल जमा इमाम मोहम्मद साहिबुल जमा जुन हुनुहुन्छ उहाँले खोलिदिनुहुन्छ, उहाँसँग तपाईँ ती सबै कुरा पाउनुहुन्छ, उहाँले तपाईँलाई दर्शाउनुहुन्छ। तब एक दूसरे को सामने लगे देखन यतो बडा मुकदमा बीच गिरोह मोमिन। अनि त्यहाँ जति पनि थिए त्यो वार्तामा एकअर्काको मुख हेर्छन्। यी सुन्दर साथले चाहिँ कयामतको जुन चाहिँ मुकदमा लिएर आइरहेछन्, इमाम मेहदी जाहेर हुने दावा गर्दछन्। यो कुरो सुनेर सबै एक आपसमा हेराहेर गर्दछन्। सवाल एक शख्स ने किया, तुमको यति दिन बीच दिन क्यों न करे निमाज को ल्याए थे या किन? अब एउटा व्यक्तिले सुन्दर साथलाई सवाल गर्यो, यत्रो दिन भइसक्यो तिमीहरू चाहिँ यो दिनको काममा लागेका, तर म कहिल्यै पनि यहाँ आएका दिनदेखि तिमीहरूलाई नमाज पढेको त देख्दिनँ त। दिन धर्ममा चाहिँ जुन नमाज पढिन्छ, एक दिनमा 5 पल्टको जुन नमाज गरिन्छ, त्यो नमाज त तिमीहरूले एकपल्ट पनि गरेको मैले देखिनँ। यसको उत्तर तिमीहरू दिन सक्छौ? सुन्दर साथलाई उसले सोध्यो। सुन्दर साथ के भन्दछन्? तब जवाब मोमिनो दिया, हमारे निमाज कजा न होए, जो मतलब दुनिया वास्ते काम किया होए सोए। ए भाइ, हाम्रो तिमीहरू त 5 पल्ट नमाज गर्छौ होला दिनमा, तर 24 घन्टा हाम्रो नमाजै नमाज। किनभने 24 घन्टा हामी दिन इस्लामको काममा छौँ, हामी दिन इस्लामकै कुरा गर्छौँ, निजानन्द धर्मकै कुरा गर्छौँ, निजानन्द धर्ममा हामी छौँ, निजानन्दको शिक्षा दिन्छौँ, निजानन्दको ज्ञान दिन्छौँ, आखुरुल जमा इमाम मोहम्मद साहेबुल जमाको हामी परिचय दिन्छौँ, श्री प्राणनाथजीको स्वरूपको हामी तिमीलाई परिचय दिन्छौँ, अक्षरातीतको परिचय दिन्छौँ। त्यसैले हाम्रो निमाज चाहिँ एक छिन पनि छुट्दै छुट्दैन। हामी दुनियाँदारीको त कुनै काम गर्दैनौँ, नश्वर दुनियाँदारीको। त्यसैले धर्मको काममा हामीहरूको एक पल पनि हटेको हुँदैन र हाम्रो नमाज पनि छुटेको हुँदैन। तिमीहरू त दिनमा मात्रै 5 पल्ट गर्छौ, त्यो पनि जाहेरी देखाउटी। तब नमाज कजा होवे जो हम पकड़े मुर्दार, यह हम वास्ते दिन इस्लाम के काम करे परवरदिगार। हामी त अल्लाह ताला परवरदिगारको निजानन्द धर्ममा समर्पित भएर यो काम गर्दैछौँ, यो पैगाम दिने काम गर्दैछौँ, यो सन्देश छर्ने काम गर्दैछौँ। त्यसैले हाम्रो नमाज कहिल्यै पनि छुट्दैन, नोक्सान हुँदै हुँदैन। खाँदा पिउँदा उठ्दा बस्दा हिँड्दा बात गर्दा हाम्रो सबै नमाजै नमाज। यो तिमीले जान। तब एक अर्कामा भन्दछन्, अब यसको जवाब देऊ। सबै मौन रहे। अब तेस्रो दिन काजीले बोलाएर सुन्दर साथलाई अब त्यो सनन्द सुनाऊ भनेर फेरि उसले तेस्रो दिन पनि बोलाएर भन्छ, लक्ष्मण भीम बैठ के सुनाई एक सनन्द, इमाम के मिलाप के पर देखे न हृदय अन्ध। इमाम के मिलन की भनेर चाहिँ, मिलाप के भनेर चाहिँ एउटा सनन्द लक्ष्मणजीले चाहिँ लालदासजीले र भीम भाइले सुनाउँछन्। तर यी हृदयका अन्धा, हृदयका यिनीहरूका आँखा खुलेका छैनन्, आत्मचक्षु खुलेका छैनन्, त्यस कुरामा यिनीहरूको विचारै पुग्दैन। मिलाप हुआ मेहदी सो तब कया महामती नाम, अब मैं हुई जाहेर देखा होतन श्रीधाम। अब श्री इन्द्रावतीजीको आत्मा जब आफ्नो प्रियतम अक्षरातीतसँग मिलन हुन्छ इन्द्रावतीको आत्माको, तब इन्द्रावतीजीको आत्मालाई शोभा मिल्छ महामतीको, महामतीको खिताब मिल्दछ। अनि इन्द्रावतीजी स्पष्ट रूपमा घोषणा गर्नुहुन्छ कि अब म धाम धनीसँग चाहिँ मिलिसके, भेट भइसक्यो मेरो, अब म धाम धनीका कृपाले महामतीका रूपमा एकदम उजागर भइसके। अब मैले आफ्नो मूल घरको सबै यथार्थ जुन जे वस्तु छ त्यो सबै देखिसके। जब मिलाप हुआ मेहदी से। यह बात सुन के कया अब रखो किताब, तीन बेर फेर फेर के पूछा इनके बाबा मिलाप भया इमाम सो यह बात बरहक, हम तो उम्मीदवार हैं तिनमें नाही शक। काजीले भन्दछ इमाम मेहदीसँग मिलन भयो, यसमा कुनै पनि सन्देह छैन, हामीलाई संशय छैन, अनि हामी पनि उनीसँग मिल्ने आशामा छौँ। तर अब तिमीहरू यो कुरोलाई लुकाऊ, यो कुरो जाहेर नगर, यो जाहेर भएपछि हामी सबै आफै इमान लिएर आउँछौँ, तिमीहरू चाहिँ यो कुरो जाहेर नगर। मोमिन तो है गरिब बकरी जेता बल, बडे बाघ ज्यू बोलही ऐसी दे निर्मल। अब मोमिन परमधामका ब्रह्म सृष्टि त एकदम निर्मल छन्, भौतिक शक्ति उनीहरूको चाहिँ एउटा सानो बाख्राको समान मात्रै छ, जो कसैलाई पनि हानि नोक्सानी पुर्याउन सक्दैन। तर पढा लेखा उच्च पदमा बसेका यी सृष्टिका जति पनि छन् यिनीहरू त खुन पिउनेवाला बाघको जस्तो व्यवहार गर्दछन्, यिनीहरूको व्यवहार चाहिँ बाघको समान हुन्छ। सुन्दर साथ त सिधै सच्चा छन्, निर्मल छन्। अनि यी निर्मल सुन्दर साथमाथि, कमजोर सुन्दर साथमाथि, शारीरिक शक्तिबाट अलिकति कमजोर भएका साथीहरूमाथि गर्जिनुको सिवाय यिनीहरूले अरू केही पनि जान्दैनन्। श्री महामती कहे ए मोमिनो ए काजी के घर की बीतक बात। महामतीजी भन्नुहुन्छ कि आइ सुन्दर साथजी, यो काजीका घरमा जे जे घटना भयो त्यहाँ घटेको प्रसङ्गको जुन चाहिँ मैले त्यो घटनाक्रम हो तपाईहरूलाई वर्णन गरेर सुनाएँ। अब कहूँ हादी की जिन खबर सुनी विख्यात। अब म त्यो प्रसङ्गको वर्णन गर्न जाँदैछु जुन चाहिँ कान्जी भाइद्वारा श्रीजीले चाहिँ समग्र सूचना चाहिँ पाउनु भएको थियो। श्री कि यी सन्देश दिन जाने साथीहरूमाथि कस्तो प्रकारको अत्याचार भयो भन्ने कुरा कान्जी भाइको पत्रद्वारा श्रीजीले त्यो खबर पाइसक्नु भएको थियो। अब त्यो अगाडि श्रीजी साहेबजी सुन्दर साथलाई कस्तो प्रकारले चाहिँ दिलासा दिनुहुन्छ, अगाडि के के घटना हुन्छ, यो सबै अगाडिको प्रसङ्गमा म सबै सुन्दर साथ तपाईँहरूलाई चाहिँ सुनाउने छु भनेर चाहिँ श्री लालदासजी भन्नुहुन्छ। सुन्दर साथजी बोलो श्री प्राणनाथ प्यारे के। र समयको अनुसार केही छिन हामीलाई लाइटले पनि डिस्टर्ब गर्यो र समय पनि अहिले पुरा भइसकेको छ। आजको प्रसङ्गलाई यहीँ विश्राम लिन सबै सुन्दर साथीबाट अनुमति चाहे। सबै सुन्दर साथले सक्नुहुन्छ भने अनम्युट गरेर यो अन्तिम चौपाई दोहोऱ्याइदिनु होला। बोलो श्री प्राणनाथ प्यारे के, सद्गुरु महाराज के। श्री महामती कहे मोमिनो, भन्नुहोस् साथी, बोल्नुहोस्, आवाज आओस् तपाईँहरूको पनि।
महामती कहे मोमिना।
ए काजी के घर के बीतक बात, अब
श्री
काजी के घर के।
मोमिनो
कहूँ हाथी के जिन खबर सुनी विख्यात, जिन खबर सुनी विख्यात।
काजी के घर की बात अब कहूँ होली।
बोलिए सच्चिदानंद धाम धनी की जय, अखंड परम धाम की। सबैमा प्रेम प्रणाम जी।
जय।
हजुर, प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु म आदरणीय प्रेमानन्दजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा हामीले दिल्लीको प्रसङ्गमा श्रवण गर्यौं र दिल्लीको प्रसङ्गमा रुक्का चिप्काउनेदेखि लिएर बादशाहले बोलाउने अनि बादशाहसम्म पुर्याएर 12 मोमिनलाई कसरी कसनी दियो सुन्दर साथजी, कसरी पीडा दियो र त्यहाँ रात्रिको समयमा सिपाहीद्वारा त्यहाँको सिपाही सिद्धी पोलादलाई जिम्मा लगाइएको थियो र उसले कसरी यातना दियो सुन्दर साथजी नजरबन्दमा राखेर, यो प्रसङ्ग हामीले श्रवण गर्यौँ सुन्दर साथजी। सुन्दर साथजी, दिल्लीको यो प्रसङ्गद्वारा मोमिन साक्षात धामधनी साथमा हुनुहुन्छ, तर पीडा सहन गर्न परिरहेको छ यो दर्दनाक, तर पनि इमान डगमगाउँदैन सुन्दर साथजी, एक इन्च पनि, एक सुता पनि इमान डगमगाउँदैन। समर्पणको लागि तयार हुनुहुन्छ। कुर्बानीको नाम सुन त उलसत मोमिन अङ्ग, यो कुर्बानी सुन्ने बित्तिकै मोमिनको मन उमङ्गले नाच्दछ, गाउँदछ। यस्तो भएर 12 मोमिनहरू जानुहुँदछ। र यसबाट हामीले के सिकापन पाउँदछौँ भने सुन्दर साथजी, दरगाह मुकद्दस अर्थात् हजरत हजरत करी लेनेको मक्का दारुल बक्का श्री 5 पद्मावतीपुरी धाममा 10 वर्षको रासको लीला हुनुहुन्छ, महारासको लीला, जागनी रासको लीला हुनुहुन्छ। यो जागनी रासको लीलाको लागि सुन्दर साथजीहरूलाई अहिलेदेखि नै तयारी राज्यद्वारा नै गराइँदैछ, किनभने त्यहाँ प्रवेश गर्नको लागि जागनी रासको आनन्द लिनको लागि त तयार हुनुपर्दछ नि सुन्दर साथजी। कहिले भिख मागेर होस्, कहिले खाना नखाएर होस्, कहिले यातना सहेर होस्, यातनाबाट प्रताडित भएर होस्, सुन्दर साथीहरू तयार हुनुहुन्छ। र यसमा जो 12 मोमिन हुनुहुन्छ सुन्दर साथी, 12,000 सुन्दर साथको प्रतीक बनेर 12 मोमिन त्यहाँ पुग्नु हुँदछ। र त्यस बेलाको यो च्यालेन्जिङ, यो क्रान्ति हो सुन्दर साथी। त्यो क्रान्तिमा सुन्दर साथजी त्यसै बेला 10वां गुरु, सिख धर्मको 10वां गुरुलाई मृत्युदण्ड फाँसी दिएको थियो सुन्दर साथी। तर 12 मोमिनहरू बादशाह सुल्तान औरङ्गजेबको अगाडि जोसका साथ बोल्नु हुँदछ।